मान्छेहरू डिप्रेसनमा जाने 90% कारण चाहिँ they start comparing yeah parents start comparing, होइन, the children. सबै एज ग्रुपको मान्छेहरू लोन्ली हुँदै गइरहेका छन् कि because of हाम्रो इन्भाइरोमेन्टल सिनारियो पनि, होइन। आकाङ्क्षा धेरै भयो, at the same time hard work गर्ने चाहिँ कम भयो।
कम भयो।
I want readymade everything टाइपको भएको छ कि।
अहिले यो डिप्रेसनमा जानु अथवा एन्जाइटी हुनु भनेको चाहिँ चिया पसलमा गएर चिया खानु जस्तो, म डिप्रेसनमा गएँ टाइपको हुन्छ नि, गएर आएँ नि भनेर भने जस्तो।
Depression and anxiety is not psycho, being psycho, होइन। सो एकदम रिल्याक्स भएर के भयो, तपाईँ एकदम कम्फर्ट जोनमा भएर you share with me भनेर भन्छु कि म चाहिँ। एन्जाइटीको लक्षण हुँदा तपाईँको टाउकोदेखि खुट्टासम्म असर गर्न सक्छ। पहिला यदि हाँसेर उडाइदिएको कुरालाई पनि अहिले एकदमै सम्झेर रिकलिङ अफ पास्ट कि,
अनि किन त्यस्तो भन्यो,
मान्छेले मेरो कुरा काटिरहेको छ कि होइन, मेरै बारेमा नराम्रो भन्छन् कि होइन भनेर एक्लै कर्नरमा गएर बस्ने। यो मै ट्रिट गर्छु भन्दा आफै डक्टर चाहिँ नबनिदिनुहोस् होला, होइन। बढी फाइन्ड आउट गरेको चाहिँ क्लास 4-5 को बच्चाहरूमा हो, होइन।
ए हो?
यस, यस, मेडिकेसन नखाएको, किन खानु पर्यो, आफै ठिक भइहाल्छ नि, हामी त आफै ठिक भयौँ भन्ने मान्छेहरू पनि छन् यहाँ।
क्लास 4-5 को
डिप्रेसन ठिक भएन, मोडरेटमा गयो, मोडरेट ठिक भएन, सिभियर भएपछि सुसाइडल थट आयो, पछि सुसाइड गर्ने पनि हुन्छ। सो I'm not saying कि साइकोसिस हुने बित्तिकै तपाईँलाई रुनुपर्छ, कराउनुपर्छ, बाहिर गएर मान्छेलाई भन्नुपर्छ। No, it will get treated very easily.
Family also important, होइन?
एकदमै, म त फ्यामिली नै इम्पोर्टेन्ट भन्छु म।
ओभर थिङ्किङ किल्स you भन्छ नि।
नेप्लिज जो अमेरिकामा छ अहिले, दसैँमा अझै बढ्छ होइन, भिजिट आएको बेला they ask for sleeping pills, त्यो पनि एकदम हाई डोज। तपाईँले ओभर थिङ्किङ जुन या सुसाइडल थट भन्नुभयो नि, we can treat in 2 weeks.
आउन छोड्छ।
छोड्छ दबाईले। त्यस्तो मिस्टेक्सहरू पनि नगर्नु होला। म प्लिज कृपया रिक्वेस्ट गर्न चाहन्छु, अन्टिल एन्ड अनलेस डक्टरले स्टप ट्रिटमेन्ट तपाईँको प्रिस्क्रिप्सनमा लेख्दैन, तपाईँले डक्टरको कुरा मान्नु।
तपाईँलाई चाहिँ कहिल्यै पनि मेन्टल समस्या आयो कि आएन तपाईँ आफैलाई चाहिँ?
त्यति डिटेलमा नजानु तपाईँ, नत्र यसमै ओभर थिङ्किङ होला, होइन।
Stories with Sujal.
Anxiety, depression जस्ता रोग नदेखिने हिसाबमा बढिरहेको छ। कतिले आफूलाई के भएको थाहा पाउँदैनन्, थाहा पाउनेहरूले पनि आफ्नो रोगको बारेमा भन्न चाहँदैनन्। उपचारका लागि डाक्टरसम्म पुग्दैनन् उनीहरू। मलाई पागल भन्छ भन्ने डरले अझ भित्रभित्रै खाइरहेको हुन्छ। अब यसबाट कसरी मुक्ति पाउने, तपाईँमा भएको मेन्टल हेल्थ इस्युलाई कसरी हटाउने, यो कुरा जान्न जरुरी छ, नत्र यसले ज्यानसम्म लिन सक्छ। त्यसैले आजको पडकास्टमा हामीले डाक्टर प्रेरणा झालाई निम्तो गरेका छौँ। प्रेरणा झा हाल स्टार हस्पिटल, एभरेस्ट हस्पिटल र फ्रन्टलाइन हस्पिटलमा साइकाट्रिक्सका रूपमा काम गरिरहनु भएको छ। उहाँसँग मेन्टल हेल्थका बारेमा अब हुने गफ निकै जानकारीमूलक हुनेछ। Ma'am, welcome to this show.
Thank you, thank you.
सन्चै हुनुहुन्छ?
सन्चै, तपाईँ नि?
म नि एकदम सन्चै छु। आज म अलिक बढी उत्साहित छु यो टपिकमा कुरा गर्नको लागि, किनकि मलाई पहिल्यैदेखि नै यो टपिकमा चाहिँ कुरा गर्न मन थियो। मेन्टल हेल्थसँग रिलेटेड भएर कन्भर्सेसन गर्न रुचि लागिरहेको थियो, तर के के चिजले मिलिरहेको थिएन। Thank you so much, हजुर आइदिनु भयो।
Thank you so much.
अहिले चाहिँ जस्तो यो टपिकमा कन्भर्सेसन गर्न मन लाग्नुको कारण अथवा गरिहालौँ भन्नुको कारण मेबी तपाईँले पनि थाहा पाइसक्नुभयो। मेन्टल हेल्थको इस्युहरू अहिले एकदम धेरै बढिरहेछ। एन्जाइटी, डिप्रेसन एकदम धेरै।
हजुर हजुर
सोसियल मिडियाहरू हेऱ्यो भने, अझ टिकटक हेऱ्यो भनेदेखि युथहरू सबजना त्यो एन्जाइटी रिलेटेड पोस्टहरू, भिडियोजहरू, एकदम स्याडनेस होइन, त्यो गरिराखेको पाइन्छ। तपाईँ त एभ्रिडे अब तिनवटा हस्पिटलमा उपचार गरिरहनु भएको छ, तिनवटा हस्पिटलबाट। के रहेछ कारण, अलिकति अधिकतम कारण, अलिकति ठुलो कारणहरू चाहिँ, अथवा धेरै म्याक्सिमम् यही कारण, यस्तो कारणहरूले गर्दा चाहिँ एन्जाइटी डिप्रेसन भइरहेको छ भन्ने चाहिँ के रहेछ?
हजुर हजुर, अब युथको कुरा गर्ने हो भने पहिला पनि नभएको चाहिँ होइन, पहिला पनि थियो होइन, तर हामीले नम्बर सङ्ख्या जुन बढ्दै गएको देखिरहेका छौँ होइन, लाइक स्काई रकेटिङ एकदमै तपाईँले भने जस्तै every second person is suffering टाइपको, यो चाहिँ अलिकति अवेरनेस आएको र उनीहरूले बोल्न सकेको, उनीहरूलाई हामीले इन्भाइरोमेन्ट दिएको पनि हो हामी सबैले।
होइन, पेरेन्ट्सहरू पनि अलिकति ओपन माइन्डेड हुन थाल्नु भएको। पहिला अब भनिदियो भने पागल भन्ला कि मलाई के हुन्छ नि, मिथ, सो कल्ड मिथ्सहरू, सो मेनी भ्रमहरू थियो होइन। अनि त्यही भएर मान्छेले भित्रै गुम्साउँथे कि अब बाहिर त लेखा हुँदैन, फेस त तपाईँ र म जस्तै देख्ने हो। एन्जाइटी, डिप्रेसन होस् या सुसाइडल थट भएको सिभियर डिप्रेसन होस् होइन, they look similar, they until and unless एकदमै सिभियर छैन होइन, तपाईँ र म जस्तै देख्छ। It's a emotional disease हो नि त यो होइन। सो अहिले तर यस बढेको कारण के छ भने पहिलाभन्दा अलिकति सबैजना सबै एज ग्रुपको मान्छेहरू लोन्ली हुँदै गइरहेका छन् कि because of हाम्रो इन्भाइरोमेन्टल सिनारियो पनि होइन। पहिला जस्तो एउटा गाउँमै भनौँ न, सबैजना एकअर्कासँग भेन्टिलेटिङ आउट भन्छ कि त्यसलाई, आफ्नो मनको कुरा सेयर गर्ने, अलिकति आउट गोइङ हुने फ्रेन्ड्सहरूसँग पनि होइन। अब अहिले त इन्डोरमै धेरै बस्ने, मोबाइलमै चलाउने या टिभी नै हेर्ने होइन, या न्युक्लियर फ्यामिली धेरै, इभन ओल्ड एजमा पनि डिप्रेसन छ मान्छेहरूलाई, थाहा छैन यो कुरा।
छ, हो,
तर every day I come across patient who is suffering from physical symptoms, तर लास्टमा चाहिँ डिप्रेसन हुन्छ कि लाइक हुन्छ नि। तर उहाँहरूको के छ भने बच्चाहरू विदेशमा, आफू एक्लै होइन, आफ्नो एउटा जुन आश हुन्छ, होप हुन्छ, त्यो फुलफिल नभएको, अनफुलफिल्ड डिजायर भनौँ या रिटायरमेन्ट केसहरूमा पनि छ यस्तो केसेसहरू।
एक्लै हो।
So these are the reasons, plus multiple फ्याक्टर्सहरू पनि छ, जस्तो पर्सनल रिजनहरू पनि हुन्छ होइन। जस्तो पहिला मान्छेहरू अलिकति सेटिस्फाई हुन्थ्यो भने अहिले they are like हुन्छ नि, डिजायर भएको केही गरौँ अलिकति हो, तर त्यो फुलफिल नभएको देखेर पनि धेरै कुराहरू आएको।
आकाङ्क्षा धेरै भयो भनेको यस्तो हुनुपर्छ, यस्तो त हुनैपर्छ भन्ने
आकाङ्क्षा धेरै भयो, at the same time hard work गर्ने चाहिँ कम भयो कि।
कम भयो।
यस, यो प्रपोर्सन नमिलेको हुनाले पनि बढेको छ।
हो।
यो चाहिँ पर्सनल फ्याक्टरमा आउँछ। I want readymade everything टाइपको भएको छ कि होइन।
अँ, अँ,
सो गाह्रो छ, जस्तो I always come across people who say कि नेपालमा एकदम गाह्रो छ, गाह्रो छ, गाह्रो छ। तर यदि तपाईँ you have already decided कि म नेपालमा बस्छु भनेपछि त नेपालमा भएको अपर्च्युनिटीतिर लाइट, जस्तो तपाईँले कति कुरा गरिराख्नु भएको छ एज अ टिम होइन, I am doing at this age होइन।
अँ, अँ, अँ,
सो गर्नेहरूले त गरिरहेका छन्, त्यहाँतिर फोकस नगरेर नेगेटिभ भाइब्स मात्रै गर्ने, फरेनको लाइक हुन्छ नि, grass is always green on the other side भने जस्तै फरेनको कुराहरू मात्रै राम्रो ल्याउने, तर त्यहाँ पनि त छ नि त नेगेटिभ इस्यु होइन।
अँ, अँ,
It's not about त्यहाँ बस्ने कि यहाँ बस्ने, it's about तपाईँको प्रायोरिटी के हो र त्यसमा तपाईँ ह्याप्पी हुन सकिराख्नु भएको छ कि छैन होइन।
अँ,
If you are not happy, then why you are not happy, त्यसमा फोकस गर्ने, सल्युसनतिर जाने रादर देन बिङ फ्रस्ट्रेटेड के, त्यो कुराहरू छ।
अँ। यो बढी चाहिँ एक्लोपन र बढी महत्त्वाकाङ्क्षाले गर्दाखेरि नै यो एन्जाइटी र डिप्रेसनको प्रब्लम्सहरू आइरहेछ होइन?
अब धेरै डिजायर राखेर मात्रै पनि भन्दिनँ म। डिजायर राख्नु भनेको नराम्रो कुरा त होइन होइन। अब डिजायर राखेन भने हामीले अगाडि कसरी बढ्ने होइन?
बढ्ने भन्ने हुन्छ, हो, हो, छ।
तपाईँको पनि डिजायर छ, मेरो पनि छ, तर त्यो सँगसँगै आफूले हार्डवर्क गर्ने क्यापासिटी र कम्पेरिजन अरूसँग चाहिँ गर्नु भएन होइन। मान्छेहरू डिप्रेसनमा जाने 90% कारण चाहिँ they start comparing yeah parents start comparing होइन, the children होइन।
हो,
अब नेबरले यस्तो गर्यो, कजनले यस्तो गर्यो, तिमीले गर्न सकेनौ।
फलानुको छोराले यो गरिसकिसक्यो, तैँले खोइ त के गरिस्?
यस, हो, it comes in the environmental factor.
अँ,
इन्भाइरोमेन्टमा यदि त्यस्तो कुराहरू भनिरहेछ भने त उसको त्यो होप पनि त होपलेसमा कन्भर्ट हुन टाइम लाग्दैन नि त होइन।
अँ।
त्यो कुराहरू पनि छ यसमा चाहिँ।
ओके, तपाईँले यति धेरै पेसेन्ट्सहरूलाई उपचार गरिसक्नु भएको छ, यो लजाउँछन् नि एकदम धेरै, अघि कुरा पनि भएको थियो भर्खरै, यो अहिले पनि मलाई लाग्छ यो एकदम कति पर्सेन्ट आएको छ नि त ठ्याक्कै भन्न नसकिला, तर कम मान्छे मात्र डक्टर सामु पुग्छन् होला।
यस, एकदमै कम। र यसमा एमएच ग्याप भन्छौँ हामीले होइन। जति पेसेन्टलाई हामीले छुनुपर्ने त्यति पेसेन्ट न त हस्पिटल आएको छ, न त हामीले नै ट्रिटमेन्ट दिन सकेका छौँ कि। The reason is मिथहरू। बिचरा जो आउँछन् उनीहरू पनि धेरै जस्तो साई भएर कुरा होइन, मलाई त खासै त केही छैन यस्तो यस्तो, then I'm like हुन्छ नि रिल्याक्स। त्यस्तो हामी त्यो साइकोसिस या त्यहाँतिर मैले तपाईँलाई भन्न खोजेको होइन होइन।
अँ,
Depression and anxiety is not psycho, being psycho होइन।
अँ, अँ, अँ,
सो एकदम रिल्याक्स भएर के भयो, तपाईँ एकदम कम्फर्ट जोनमा भएर you share with me भनेर भन्छु कि म चाहिँ। So they are very much reluctant कि लाइक मैले भनिदिइहाल्यो भने ला मलाई यस्तो डायग्नोस होला कि मेरो मम्मी पापाले के भन्ला या मेरो फ्यामिलीले के भन्ला, अब उनीहरू मैले कसरी भन्ने भनेर उनीहरूले मनमै नुकाएर नुकाएर चाहिँ गुम्साएर यो झन् सिभिरिटी बढ्छ कि, त्यस्तो भइरहेको हुन्छ।
अँ, ए, यो एन्जाइटी सुरुमा भएर नि डिप्रेसन हुन्छ होइन कि के हुन्छ यो, कि छुट्टा छुट्टै डिजिज हो?
छुट्टा छुट्टै डिजिज हो। एन्जाइटी भनेको घबराहटको डिजिज भयो होइन। अब म एन्जाइटीको बारेमा अलिकति भनेर then I'll come to depression so that there will be no confusion होइन।
ल, okay.
एन्जाइटीलाई हामीले यदि डिभाइड गर्ने हो भने there are many types of anxiety के होइन। पहिला त लक्षणमा जाऊँ, एन्जाइटीको लक्षण के हो है।
ओके ओके।
एन्जाइटीको लक्षण हुँदा तपाईँको टाउकोदेखि खुट्टासम्म असर गर्न सक्छ। यो पेसेन्टहरूलाई मात्रै होइन, इभन अरू स्पेसियालिटीको डक्टरहरू कमैलाई पनि थाहा छ कि, because so many reason, psychiatry come marks आउँछ एमबिबिएसमा and so many things, there are other things कि जसले गर्दा पनि अवेरनेस कम छ होइन। अब तपाईँको हेडेक भनेको one of the most common symptoms in anxiety. किन? ओभर थिङ्किङ होइन। तर हेडेक भयो कि किन भयो भनेर मान्छे सिधै एमआरआई गर्न जान्छ होइन। First we need to take history, कहिलेदेखि भयो होइन, यदि अकम्पनी बाई प्याल्पिटेसन छ कि होइन, के सोचेमा हुन्छ कि, टेन्सन टाइप हेडेक हो कि, त्यो कुरा रुल आउट गर्नुपर्ने हुन्छ।
हो हो हो।
सो पहिला न्युरोमा एफेक्ट गर्छ, हेडेक भयो, डिजिनेस घुमाउने भयो होइन, पहिला नघुमाउने अहिले त मलाई कस्तो घुमाउँछ भनेर भन्ने होइन। तपाईँको यदि हामीले घाँटीकै कुरा गर्ने हो भने चाहिँ घाँटी सुक्ने, ड्राइनेस अफ माउथ होइन, के अड्क्या जस्तो हुने होइन, समथिङ स्टक इन थ्रोट। अब चेस्टकै कुरा गर्ने हो भने टाइटनेस अफ चेस्ट, केही एकदमै भारीपना चेस्टमा केही राख्दै हो कि जस्तो फिल हुने होइन, मुटु ढुकढुक, प्याल्पिटेसन भनेपछि मुटुलाई पनि एफेक्ट हुने भयो होइन। नर्भ्स, हात खुट्टा झमझमाउने, विकनेस हुने, कमजोरी होइन, अब यो बोतलै उठाऊँ भने पनि पहाडै उठा जस्तो फिल हुने होइन।
फिल हुने,
त्यसपछि चाहिँ जिआईमा फर इक्जाम्पल तपाईँ इक्जाम दिन या पोडकास्टै गरिराख्नु भएको छ होइन, छिनछिनमा तपाईँलाई टोइलेट जानु पर्यो because mobility बढ्छ इन्टेस्टाइनको होइन, तपाईँको डायरिया या कन्स्टिपेसन एनिथिङ can happen भनेपछि फिमेलहरूमा मेन्स्ट्रुअल इरेगुलारिटी पनि हुन्छ।
एन्जाइटीले।
यस, तर सिधै जान्छन् गाइनिकोलोजिस्टमा होइन, अनि एन्जाइटी छोप्या हुन्छ कि, बुझ्नुभयो नि। डायरिया भयो सिधै जान्छन् पेटको डक्टरमा, तर एन्जाइटी छोप्या हुन्छ। एन्ड सो मेनी आजकल त even I work in Everest, Frontline, Star, ग्यास्ट्रोएन्टरोलोजिस्टहरूले पनि मलाई रिफर गर्नुहुन्छ, किनभने now of course they know कि it may be anxiety also yeah depression also भनेर होइन, फिजिकल सिम्टम्स। सो तपाईँको हेड टु टो नै एफेक्ट गर्छ कि यसले होइन, खुट्टा पनि झमझमाउने, टिङ्लिङ सेन्सेसन अफ लिम्ब भन्छौँ हामीले, मसलमै मसल टाइटनेस हुने। So these are the symptoms of anxiety. Along with this यदि तपाईँको डिप्रेसनको सिम्टम आयो, for example sad mood most of the time for 2 weeks भनेको 2 हप्ता, एक दिन स्याड भएर होइन, एक दिन त म फेल भएँ फर इक्जाम्पल, जो पनि स्याड हुन्छ that is normal emotion होइन, तर स्याडनेस 2 हप्तासम्म कन्टिन्यू भयो, अर्ली मर्निङ उठ्न पाएको छैन, म के गर्ने आज, म फेरि आज एक दिन म कसरी बाँच्ने भन्ने एउटा नेगेटिभ थट आउने होइन अर्ली मर्निङ, अनि बेलुका हुँदै ठिक हुने, जसलाई चाहिँ डायर्नल भेरिएसन भन्छौँ हामीले होइन।
भइहाल्छ।
त्यसपछि चाहिँ ल्याक अफ इन्ट्रेस्ट होइन, पहिला एकदमै घुम्ने मान्छे, एकदमै खान रमाउने मान्छे, आजकल खान नि मन नलाग्ने, घुम्न नि मन नलाग्ने, कि केही गर्न मन नलाग्ने, प्रिफर लोनलिनेस, एक्लै बस्न मन लाग्ने, कोही नआइदिए भए हुन्थ्यो। फर इक्जाम्पल मलाई नै डिप्रेसन भयो भने तपाईँले मलाई फोन गर्दा म गर्दिनँ होला भनेर भन्थेँ होला कि, लाइक त्यो त्यस्तो कन्भर्ट हुन्छ कि मान्छेको personality, lack of interest, guilt feeling.
ए अँ
पहिला यदि हाँसेर उडाइदिएको कुरालाई पनि अहिले एकदमै सम्झेर रिकलिङ अफ पास्ट कि, अनि किन त्यस्तो भने, या मैले किन त्यस्तो भने, एकदमै गिल्ट फिलिङ आउने होइन।
अँ किन त्यस्तो भन्यो? मैले किन त्यसमा भने?
विपिङ एपिसोड, सानसानो कुरामा रुन आउने होइन, एकदमै स्ट्रङ मान्छेहरू पनि सानसानो कुरामा रुन थाल्ने होइन। त्यसपछि चाहिँ तपाईँको यो सुसाइडल थट त सिभियर डिप्रेसनमा हुने हो कि, त्योभन्दा माइल्ड मोडरेटमा त तपाईँको यस्तै बडीली फिचर्सहरू होइन, अनि त्यसपछि फिजिकल सिम्टम्स जुन भने मैले, या यही sad mood, lack of interest, lack of energy होइन।
ए
अब यहाँबाट तल जाम भने पनि कसैले ल्याइदिए भए हुन्थ्यो, मलाई पसल जान नि मन छैन टाइपको हुन्छ नि, अलिकति अल्छीपना, लेजिनेस बढी आउने होइन। काममा प्रोफेसनल र पर्सनल लाइफमा एफेक्ट हुन थाल्ने, एकदमै एक्टिभ मान्छे पनि कामहरू पोस्टपोन गर्न थाल्ने, अल्छी लाग्ने, त्यस्तो कुराहरू चाहिँ हुन्छ डिप्रेसनमा होइन। अब यो एन्जाइटीको यदि हामीले सबै एन्जाइटीमा त्यस्तो हुन्छ भन्ने छैन, यसको पनि टाइप्स छ कि।
छैन।
टाइप्समा चाहिँ तपाईँको जिएडी भन्छौँ हामीले, जेनरलाइज एन्जाइटी डिप्रेसन। अर्को फोबिया भन्छौँ, होइन? फोबियाको टाइप्समा चाहिँ एउटा आउँछ स्पेसिफिक फोबिया, सिम्पल फोबिया, अनि त्यसपछि तपाईँको agoraphobia with or without panic attack, होइन त? अब तपाईँको स्पेसिफिक फोबिया भनेको अब फर इक्जाम्पल एराक्नोफोबिया भनेको स्पाइडरसँग डर लाग्ने है, या एक्रोफोबिया भनेको हाइटसँग डर लाग्ने, होइन? अनि सोसियल फोबिया भनेको चाहिँ तपाईँलाई कुनै पनि भनौँ न गेट टुगेदरहरूमा जाँदाखेरि चाहिँ मान्छेले मेरो कुरा काटिरहेको छ कि होइन, मेरै बारेमा नराम्रो भन्छन् कि होइन भनेर एक्लै कर्नरमा गएर बस्ने, होइन? या स्टेज फोबिया, होइन? त्यो अनि एगोराफोबिया चाहिँ तपाईँको भनौँ न क्लोज स्पेससँग अलिकति डर लाग्ने, होइन?
ए।
अनि आउँछ एउटा प्यानिक अट्याक। प्यानिक अट्याक चाहिँ कस्तो हुन्छ भने हार्ट एट्याक जस्तै सिम्टम्स हुन्छ प्यानिक एट्याकको। एकदमै ढुक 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 तपाईँको हार्ट एट्याक जस्तै प्याल्पिटेसन हुने, सरेर रेडिएटिङ पेन, नेकतिर पनि एकदमै तपाईँको मसल क्रिन्च भएको जस्तो, होइन, खुम्चेको जस्तो फिल हुने, होइन? पसिना खलखल खलखल आउनु थाल्ने सर्टन टाइमको लागि, एकदम सर्टनेस अफ ब्रेथ, सास लिन गाह्रो हुने, होइन? अनि त्यसपछि एकदम रेस्टलेसनेस, म मरौँ कि बाँचौँ टाइपको हुन्छ नि, एकदमै रेस्टलेसनेस फ्यु टाइम्सको लागि त्यस्तो हुनसक्छ। सो त्यो चाहिँ इमर्जेन्सी केस हो, त्यस्तो डरलाग्दो केस त होइन, होइन? किनभने अब टाइममै ट्रिट भयो भने ट्याकिकार्डिया या बिपी माथि तल त हुँदैन, तर त्यो कन्टिन्यू भइराखेर ट्रिटमेन्ट गरेन भने त त्यसको कम्प्लिकेसन त धेरै हुन्छ नि त।
हो,
तपाईँको भाइटल्स भनेको प्रेसर डराइराखेको छ, पल्स त हाई हुने भयो, होइन?
हाई हुने भयो।
सो कम्प्लिकेसन पनि धेरै हुनसक्छ।
त्यो एक मैले सानो आफ्नो एक्सपिरियन्स सेयर गरेँ ल।
हजुर हजुर।
हामी पोखरामा हट एयर बेलुन चढ्दाखेरि चाहिँ एकजना हामी 6 जनाको टिम थियौँ, सुटै गरिरहेको थियौँ, हट एयर बेलुनमा सुट गरिरहेको थियौँ।
हजुर हजुर।
एक्स्ट्रा 2 जनामा हाम्रो टिमबाट 4 जना हुनुहुन्थ्यो, 2 जना विदेशीहरू हुनुहुन्थ्यो। Then एकजना विदेशीले चाहिँ के गर्नु रहेछ भनेदेखि स्काई डाइभिङ गर्ने भनेर उहाँले त पुरै सेट बाहिरबाट ज्याकेटले छोपेर, त्यो इन्फर्मेसन छैन कसैलाई पनि, स्काई डाइभिङ
ओके, उहाँको आफ्नो पर्सनल डिसिजन, कसैले भने पनि छैन।
कसैलाई भने पनि छैन, कसैलाई थाहा पनि छैन, उनीहरू दुईजनालाई थाहा छ।
ओके ओके।
अब त्यहाँबाट उसले माथि कति हजार मिटर माथि पुगिसकिसकेपछि उहाँले अब जम्प गर्छु भन्न थाल्नुभयो। Then मलाई एकदमै गाह्रो भयो त्यो, म अब त्यो मेरो हात खुट्टा सबै काँपिरहेको छ, त्यही पनि मैले उहाँलाई समाइरहेको छु होइन।
ओके।
अर्को मान्छे नै आयो, म थपक्क बस्यो। 3 दिनसम्म मेरो चाहिँ हातहरू एकदमै यस्तो भइरहेको थियो। त्यसलाई के भन्छ भन्नलाई मात्र मैले सोध्न खोजेको छु। अनि त्यो चाहिँ मलाई कसरी थाहा भयो भने जस्तो म फोटोसोटो खिच्दाखेरि म एकदम स्मुथ छ क्या हात, नर्मली खिचिन्छ नि त। अब फोटो खिच्नलाई उ गऱ्यो भइदिने कि त्यो हात काँपेर। अनि आसिफ दाईले मलाई भन्नुभएको थियो,
अब तपाईँ डराएको भनेको उहाँलाई देखेर डराएको हो कि आफूले जम्प गर्नुपर्छ भनेर डराएको हो?
होइन होइन अब त्यो यो मरिन्छ होला भन्ने लाग्यो नि, अब उसले जम्प गरिदियो भने त अब त्यो हट एयर बेलुन चाहिँ त्यो मान्छे मर्छ होला भन्नेसँग त बरु मरे मरोस् भन्ने भइसकेको थियो, आफ्नो ज्यान के होला भने।
त्यो मान्छे चाहिँ मरिन्छ कि जस्तो लाग्यो तपाईँलाई?
अब त्यो ऊ जम्प गर्यो भनेदेखि त हट एयर बेलुनलाई इफेक्ट गर्ने भयो नि त।
तपाईँलाई हाइटको पहिल्यैदेखि डर छ कि छैन?
छैन, पहिला त अब पहाडमा डाँडा काँडा खाएर बस्या हो नि हामी होइन,
होइन, त्यो चाहिँ हजुर हजुर, त्यो एउटा स्पेसिफिक तपाईँको स्पेसिफिक सिचुएसनले गर्दा तपाईँलाई त्यस्तो भएको हो, होइन?
भिर पाखामा कुदेर। तर अहिले चाहिँ डर लाग्छ मलाई।
So that is acute anxiety भन्छौँ कि हामीले, होइन?
ए अँ अँ अँ
त्यो 3 डेजसम्म तपाईँलाई ट्रेमर भयो, त्यसपछि you forgot completely, होइन?
या
So that is acute anxiety. अब त्यसरी नै
त्यस्तो चाहिँ नर्मली मान्छेहरूलाई हुनसक्छ नि होइन?
हुन्छ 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 नि। जस्तो यो यति एयरलाइन्स क्र्यास हुँदा त्यसपछि धेरैलाई भएको थियो, होइन?
हो।
यो रिसेन्टली यो हाम्रो कलकत्ताको इन्डियाको रेप केस हुँदा धेरैलाई भएको छ, होइन? सो हुन्छ यस्तो। तर यसको ट्रिटमेन्ट भनेको तपाईँको लेभल अनुसार हुन्छ कि, लेभल एन्ड then तपाईँको सिनारियो पनि, होइन? अब उहाँको फ्यामिली हिस्ट्रीमा पोजिटिभ छ कि छैन है, किनभने यो त जिनमा पनि आउँछ नि त। जसरी तपाईँको प्रेसर र सुगर जिनमा आउँछ, हाम्रो मेन्टल इलनेसहरू पनि जिनमा आउँछ, होइन?
ए
सो यदि फ्यामिली हिस्ट्रीमा पोजिटिभ छ या उहाँको सायद काहीँ कतै तपाईँको, मैले अब डिटेलमा हिस्ट्री लिनु पर्थ्यो तपाईँको, अघि मैले डायग्नोसिस भन्नु अगाडि तपाईँको पास्टमा पनि थियो कि कहिले स्कुल लाइफमा, होइन, त्यस्तो अलिकति फोबिया टाइपको थियो कि होइन, डिटेलमा हिस्ट्री लिने, फ्यामिली हिस्ट्री लिने, ब्याकग्राउन्ड बुझ्ने, चाइल्डहुड ट्रमा कुनै छ कि छैन, त्यो सबै बुझेर डिटेल हिस्ट्री लिएर then will come to diagnosis, होइन?
ए
अनि अलङ विथ मेडिकेसन चाहिँ हामीले चाहिँ अब साइकोलोजिकल ट्रिटमेन्टमा चाहिँ डिसेन्सिटाइजेसन भन्छौँ कि, भनेको त्यसको प्रिन्सिपल के हो भने सिस्टमिक डिसेन्सिटाइजेसन भन्छौँ।
एउटा ठाउँमा कि डर बस्न सक्छ अरे कि रिल्याक्सेसन बस्न सक्छ अरे के। रिल्याक्स र डर कहिले पनि एउटै ठाउँमा बस्न सक्दैन के। So we have to win with relaxation, होइन? फियरलाई हराउनु पऱ्यो नि त। त्यसको लागि चाहिँ हामी बिस्तारै त्यो जे कुरासँग तपाईँलाई फियर लाग्छ त्यसलाई फेस गर्नु पऱ्यो कि, होइन?
त्यसलाई नर्मलाइज गरिदिने।
यस, फर इक्जाम्पल कसैलाई हाइटबाट डर लाग्छ इक्जाम्पल भने चाहिँ पहिला चाहिँ उहाँलाई के गर्ने भने फोटोग्राफहरू देखाउने हाइटको, त्यसपछि मुभिजहरू देखाउने हाइटबाट मान्छेहरूले जम्प गरेको, होइन? त्यसपछि चाहिँ ट्रान्सप्यारेन्ट एलिभेटर हुन्छ नि, त्यसमा 5-6 चोटि चाहिँ तपाईँ वान्स अ विक गएर आफैले अप एन्ड डाउन गर्नु भनेर भन्ने हामीले, होइन? त्यसपछि त्यसरी प्र्याक्टिस गर्ने हो कि, होइन? कति कति आउँछन् मेरोमा, लाइक अब एरोप्लेन फोबिया पनि आउँछन्, एकदमै ठुलो बिजनेसम्यान तर ट्राभल गर्नुपर्ने बुटवलबाट काठमाडौँ एभ्री विक डर लाग्ने फ्लाइटबाट। एन्ड मेरो एउटा पेसेन्ट त्यस्तै हुनुहुन्थ्यो।
मलाई त्यस्तै भएर सुरु सुरु हो।
सो I admitted, होइन? अनि मैले मेडिकेसन गरेँ, अनि लाइक आफैले फ्रन्टलाइन हस्पिटलको फिफ्थ फ्लोरमा लगेर, टेरेसमा लगेर, लिफ्टमा क्लस्ट्रोफोबिक पनि हुन्थ्यो, लिफ्ट बेस लास्टमा त लिफ्टमा गएर माथि आफै एक्लै बस्न सक्नुभयो 1 घन्टा। सो त्यसरी हामी प्र्याक्टिस गराउँछौँ।
ए भनेको त्यो नर्मली त्यो पनि फोबिया नै हो भनेको त्यसको पनि उपचार हुन्छ?
अफकोर्स हुन्छ। अनि उहाँ ब्याक फ्लाइटमै जानुभयो, मैले फ्लाइटकै टिकट काट्नु तपाईँ अनि बल्ल डिस्चार्ज गर्छु भनेर भने मैले उहाँलाई।
मलाई त त्यो अहिलेसम्म पनि छ नि। म त प्लेन चढ्न, खासमा प्लेन चढेपछि अब त्यो अलिकति त्यो बादलहरू भएपछि त हल्लिन्छ के हुन्छ होइन, त्यो त ब्यालेन्स एकदमै
न त्यसमा त जो पनि डराउँछ, होइन? त्यो त लाइक नर्मल या
चढ्नै चाहिँ डर लाग्दैन अहिले चाहिँ। पहिला त चढ्नै डर लाग्थ्यो, अहिले चाहिँ चढ्नै चाहिँ डर लाग्दैन। अलिअलि हल्लेपछि अब मरियो।
सो you yourself लाइक हुन्छ नि, यो भन्नाले योरसेल्फ तपाईँले आफैले ट्रिट गर्नुभयो नि त, यो सिस्टमिक डिसेन्सिटाइजेसन तपाईँले आफैले गर्नुभयो, चढ्नुभयो, नचढिकन बस्नु भएन, होइन?
त्यो फेरि कोही कोही बेला प्यानिक अट्याक नि भयो।
So that is the thing, फियरलाई फेस गर्नुभयो।
अब त्यो त अब फेरि परेपछि त फेस गर्ने हो। म यहाँ आउन खोजेँ अब चाहिँ जस्तो एन्जाइटीमा जाउँ है अहिले। एन्जाइटी भएको मान्छेहरूले आफूले आफ्नै उपचार गर्न सक्छ कि सक्दैन? I mean Hospital नगइकन, जस्तो कसैलाई एन्जाइटी भयो, म हस्पिटल जान्न, तर मलाई जे चिजले एन्जाइटी भइरहेछ म त्यो चिजलाई हटाउँछु भन्ने त्यो आत्मशक्ति त हो नि।
anxiety, okay.
त्यो गऱ्यो भने हुन्छ कि हुँदैन? आफैले हटाउन सक्छ कि सक्दैन, अथवा त्यो गर्नलाई के गर्नुपर्छ?
त्यसको स्टेज पनि आउँछ, तर त्योभन्दा अगाडि धेरै स्टेजहरू छ। फर्स्ट त एन्जाइटी हो कि होइन डायग्नोस गर्नु पऱ्यो, त्यसको लागि साइकेट्रिस्टका तपाईँ पुग्नै पऱ्यो, होइन? किनभने you can diagnose yourself anxiety हो, होइन? किनभने त्यो ब्लडमा आउँदैन, केहीमा आउँदैन, होइन?
आउँदैन।
ल एन्जाइटी पोजिटिभ भनेर त आउँदैन, होइन? You have to go to psychiatrist. र sometimes anxiety is associated with other mental illness के, समटाइम्स एडजस्टमेन्ट डिसअर्डर, होस्टलरहरूमा ब्रेकअप भयो, हस्टेलमा छ, पेरेन्ट्स बाहिर छ, अब्रोडमा छ, केही इस्यु भइरहेको छ, होइन? अनि त्यस्तोमा चाहिँ एडजस्टमेन्ट डिसअर्डर, रिसेन्ट म्यारेज भएको छ, एडजस्टमेन्ट डिसअर्डर पनि भइरहेको हुन्छ। सो त्योसँग कसरी डिल गर्ने, पहिला साइकेट्रिस्टसँग डिटेलमा कुरा गर्नु पऱ्यो, होइन? या अघि मैले भने जस्तै फ्यामिली हिस्ट्री छ कि छैन, होइन? त्यो छ भने त अलि लामो दबाई त खानु पऱ्यो नि त, होइन? अलङ विथ that हो, हाई डोज खानु नपर्ला, खानु नपरोस् भनेर पनि स्टार्टिङमा चाहिँ गर्नुपर्ने हुन्छ कि, हुन्छ नि। तपाईँको चाहिँ मेडिकेसनबाट चाहिँ स्टार्ट गरेर एन्ड then हामीले चाहिँ रिल्याक्सेसन थेरापी पनि सिकाउँछौँ कि, होइन? त्यस्तो भएको बेला कसरी रिल्याक्स हुने आफू, अनि एसओएस मेडिकेसन के खाने, त्यस्तो भएको बेला मात्रै के खाने, होइन? त्यस्तो मेडिकेसन अहिले म नाम लिन्न यो नाम मेडिकेसनहरूको,
फेरि
के खाने त्यस्तो पनि सिकाएको हुन्छौँ। सो जुन त्यो ब्रिदिङ एक्सर्साइज हुन्छ जसलाई हामीले रिल्याक्सेसन थेरापी भन्छ, त्यो भन्छ, त्यो सिकाउँछौँ। And there are so many other things, जस्तो ओसिडीको पेसेन्टहरूलाई हामीले एक्सपोजर एन्ड रेस्पोन्स प्रिभेन्सन भनेर सिकाउँछौँ। So there are many things जुन हामीले भन्छौँ। त्यसपछि एउटा सर्टन टाइमपछि, for example first episode anxiety, simple anxiety छ भने 3 months medication पछि खानु पर्दैन। तर कहिले काहीँ भयो भने then he can treat himself कि now he is also expert, होइन? किनभने अब now he knows कि this is anxiety, किनभने सेम मेरो पहिला पनि भएको थियो, होइन? सो now अब मैले यस्तो गरेँ भने चाहिँ मेरो बढ्दैन, होइन भन्ने कुरा त उसलाई पनि थाहा छ, होइन? तर कसैलाई एकदमै प्यानिक अट्याक भइरह, कोही एक्सपायर्ड भयो, कसैको डिमाइस भयो, घरमा प्यानिक अट्याकमा छ भने तपाईँले घरमा त पुरै ट्रिटमेन्ट त गर्न सक्नुहुन्न नि त, होइन? भाइटल्स हेर्नु पऱ्यो, उसको सबै हेर्नु पऱ्यो, मेडिकेसन गर्नु पऱ्यो, होइन? अनि त्यसको लागि त हस्पिटल भिजिट is necessary. त्यही भएर
हस्पिटल भिजिट चाहिँ गर्नै पर्यो,
गर्नै पर्यो, घरबाट बाहिर निस्किनै पर्यो। मै ट्रिट गर्छु भन्दा आफै डक्टर चाहिँ नबनिदिनुहोस् होला, होइन? किनभने दो I always tail के पेसेन्टहरूलाई, though I am a doctor, I am a psychiatrist, so I stick to my profession. I am expert in psychiatry, I am not expert in surgery, I am not expert in gynecology, होइन? सो यदि मलाई तपाईँले प्रेसरको दबाई, म्याम यो हेरिदिनु न, मैले खान मिल्छ, कन्टिन्यू गर्नु, I always tell go and talk to cardiologist, होइन? Because he is expert, not me, होइन? Of course he knows better than me, होइन? सो आफै चाहिँ डक्टर नबनिदिनु, होइन? त्यसमा त्यो डिमोरलाइज गर्ने कुरा होइन कि, तर एउटा राम्रो प्रपर ट्रिटमेन्टको लागि चाहिँ, किनभने ट्रिटमेन्ट डिले भयो भने के हुन्छ भने तपाईँको सिभिरिटी बढ्छ, डक्टरलाई पनि गाह्रो हुन्छ, तपाईँलाई पनि दबाई धेरै खानु पर्ला, लामो समय खानु पर्ला। So why not to treat earlier, होइन? Prevention is always better than cure, होइन?
अनि यो तपाईँकोमा आउने पेसेन्ट्सहरू चाहिँ एन्जाइटीको युथहरू बेसी हुन्छन्?
सबै एज ग्रुपकाहरू छन्, तर यस आजकल चाहिँ स्कुल स्टुडेन्टहरूलाई चाहिँ इभन प्रिन्सिपलहरू अलिकति ऊ भएको छन्, नलेजेबल भएको छन् यो बारेमा, अवेरनेस छ उहाँहरूलाई पनि, होइन? टिचर्सहरूलाई पनि भएको हुनाले चाहिँ they tell parents के एकचोटि चाहिँ साइकेट्रिस्टलाई भेटाउनु, यो child is bit different than other student in class भनेर स्कुलको ड्रेसमै आइरा हुन्छन्, होइन? अनि उनीहरूमा पनि थुप्रै किसिमको देखा पर्छ, होइन? त्यो एज ग्रुपमा चाहिँ मैले भनिहालेँ एडजस्टमेन्ट डिसअर्डर, एन्जाइटी, होइन, डिप्रेसन पनि हुन्छ। अनि उहाँहरूकोमा चाहिँ टिनेजमा चाहिँ तपाईँको चाहिँ डिप्रेसन is more severe है, किनभने अब 30 प्लसमा त हामीले धेरै कुरा देखिसकेका हुन्छ, भोगिसकेका हुन्छ, होइन? त्यो डिलिङ कोपिङ अफ क्यापासिटी पनि अलिक बढेको हुन्छ, होइन? सो अलिकति सिभियरमा पुग्न टाइम लाग्छ कि, तर उनीहरूको एजमा के छ भने यस उनीहरूले त सानो कुरा पनि एकदमै ठुलो लाग्छ, होइन? कि किन भए जस्तो। फर इक्जाम्पल कसैले ब्ल्याकमेल गरिरहेछ भनौँ न, होइन? मम ड्याडलाई भन्यो भने तै किन छिरिस् भनेर मलाई गाली गर्ला भनेर लुकाएर राख्छ, होइन? त्यही कुरा भित्रभित्र बढ्दा बढ्दै बढ्दा बढ्दै बढ्दा बढ्दै कहाँ पुगिसकेको हुन्छ, उसको पढाइ पनि बिग्रिसकेको हुन्छ। त्यसपछि पेट दुख्यो, टाउको दुख्यो भनेर 3-4 मन्थ्स घरमै बसेको हुन्छ, लाखौँ लाखको जाँच गरे हुन्छ, पेडियाट्रिसियन कहाँ पुगेको हुन्छ, होइन? सबै नर्मल आएको हुन्छ। त्यसपछि लास्टमा साइकियाट्रिस्ट कहाँ पुग्दाखेरि त इस्यु त्यो हुन्छ कि।
ए, यो अहिले म्याक्सिमम् युथहरूमा अलि बढी कारण के लिएर आउँछन् भनेको मेरो ब्रेकअप्स भयो अथवा मेरो यो सोचेको थिएँ यो भएन भन्नेहरू हुन्छ?
अहिले चाहिँ मैले बढी फाइन्ड आउट गरेको चाहिँ क्लास 4-5 को बच्चाहरूमा हो, होइन?
ए हो?
यस, यस, क्लास 4-5 को बच्चाहरूमा चाहिँ जसलाई हामीले बिलो 8 भन्छौँ, बिलो 8 क्लास भनौँ न, होइन?
क्लास 4-5 को
उनीहरूमा चाहिँ स्कुल गोइङ एजमा मैले भन्न खोजेको, +2 पछि त छन् नै, होइन? एडोलेसेन्टमा आइहाल्यो उनीहरू, होइन? 4-5 को बच्चाहरूमा चाहिँ पेरेन्ट्ससँग छुटेको, फर इक्जाम्पल मैले छोटकरीमा इक्जाम्पल दिनुपर्दा एकजना पेसेन्ट चाहिँ 3 महिनादेखि स्कुल गएको थिएन। She was a girl and like very polite, very decent girl, होइन? अनि त्यसपछि उसको कम्प्लेन के थियो भने एकदम पेट दुखिरहेछ, त्यही भएर नगएको, होइन? पेरेन्ट्स जापानमा, आफू मामा घरसँग बसेको है, तर उसको लागि पेरेन्ट्स फर्केर चाहिँ आउनुभयो है। अनि त्यसपछि मैले इन्डाइरेक्टली चाहिँ कुरा निकाल्न खोजेँ, उसको सबै रिपोर्ट्स नर्मल, होइन? इन्डाइरेक्टली कुरा निकाल्न खोज्दाखेरि चाहिँ अनि तिमीलाई चाहिँ मम्मी त आउनु भएको छ, मम्मीले पकाएको के मनपर्छ भनेर मैले सोधेँ, होइन? बच्चालाई त बच्चा जस्तो सोध्नु पऱ्यो, के मनपर्छ भनेर सोद्धाखेरि मम्मीले पकाएको मलाई केही मन पर्दैन, मेरो माइजूले पकाएको मलाई बिरयानी मनपर्छ भनेर भन्यो। Then I got the point that she is more comfortable in मामा घर, किनभने बच्चैबाट त ऊ मामा घरमा छ, पेरेन्ट्स जापानबाट आउनुभयो, she is now shifted from मामा घर to her own home. So आफ्नै आमा बुवासँग एडजस्टमेन्ट डिसअर्डर कि, किनभने she is more closer to cousins, मामा माइजू, होइन? सो ऊ चाहिँ त्यही कारणले डिप्रेसनमा गएको
ए,
and she left school, होइन?
किनभने ओभर थिङ्किङ एभ्रिथिङ जुन डिप्रेसनमा हुन्छ होइन, ल्याक अफ स्लिप, रेस्टलेसनेस, उसलाई एडजस्ट गर्न गाह्रो भयो कि आफ्नै मम ड्याडसँग, किनभने बच्चैबाट त्यहीँ छोडेर गएको होइन। सो यस्तो केसेसहरू धेरै आइरहेको छ अहिले चाहिँ।
अहिले चाहिँ?
यस।
यसलाई के अरे एडजस्टमेन्ट
एडजस्टमेन्ट डिसअर्डरको केसेसहरू चाहिँ अलि बढी आइरहेको छ कि।
बढी आइरहेको छ,
एकदमै धेरै आइरहेको छ। अब यसमा चाहिँ हामीले बच्चाहरूलाई धेरै मेडिकेसन त दिँदैनौँ होइन, तर मैले आफैले काउन्सिलिङ चाहिँ अलिकति बढी गर्छु, पोजिटिभ नै कुरा भनेर होइन, मम ड्याडको बारेमा पोजिटिभ नै भन्नु पऱ्यो होइन, they were because of you only होइन, त्यो आफ्नो रहरले त गएको होइन होइन। सो टाइम लाग्छ तर एडजस्ट हुन्छ। तर यही कुरा लुकिराख्यो भने त कसरी उसलाई सम्झाउने, उसले कसरी बुझ्ने होइन। त्यो मुखबाट निकाल्न, मनबाट निकाल्न is very important के, सो that उसलाई हामीले सम्झाउन सकोस्। पछि ऊ जान थाल्यो, राम्रै भयो, मम ड्याडसँग पनि बस्यो जुन बस्ने नै थियो होइन। तर त्यतिखेर हामीले यदि डायग्नोस नगरे भए उसको पढाइ त बिग्रिने नै भयो, त्यही पेटको केही गडबड छ भनेर इन्डिया सिन्डिया पुग्नुहुन्थ्यो होला, त्यसरी नै उसको एक वर्ष लस पनि हुन्थ्यो र पछि मेरो साथी कहाँ पुगिसक्यो भनेर डिप्रेसन अर्को लेभलमा जान्थ्यो। So it's a big loop के बिग बिग ब्ल्याक होल हो यो चाहिँ।
है, अनि के अरे एन्जाइटीको चाहिँ अन्तिम केसम्म हुनसक्छ भनेको लास्ट स्टेज केसम्म हुनसक्छ, उसले केसम्म सोच्न सक्छ एन्जाइटी भएको मान्छेले? एन्जाइटी भएको मान्छेले सुसाइडल भएको मान्छेलाई सुसाइडल थट त आउँदैन होला?
इम्पल्सिभमा आउन सक्छ यदि एन्जाइटीसँग तपाईँको एकदमै जस्तो प्यानिक अट्याक आइरहेछ इक्जाम्पल है, अब उसको एकदमै स्ट्रेस फ्याक्टर पनि त्यस्तै छ अरे, फाइनेन्सियल प्रब्लम पनि छ, हस्बेन्डसँग राम्रो छैन फर इक्जाम्पल, सबै कुरा भनौँ न, इन्भाइरोमेन्टल फ्याक्टर, उसको पर्सनल फ्याक्टर, त्यही त धेरै कुराले म्याटर गर्छ क्या, फ्यामिली हिस्ट्री धेरै, ब्रटअप होइन, धेरै कुराले म्याटर गर्छ कि, चाइल्डहुड ट्रमा होइन, यो सबै छ। प्लस उसलाई एकदमै प्यानिक अट्याक आइरहेछ भने चाहिँ यस्तो लाइफभन्दा त लाइफ एन्ड गरौँ भनेर उसको सोचाइ आउँछ कि होइन। सो कोही कोही चाहिँ थट आउँछ, कसै कसैले चाहिँ गर्न पनि सक्छ, तर त्यस्तो एन्जाइटीमा चाहिँ धेरै जसो हिडन डिप्रेसन चाहिँ हुनसक्छ कि, त्यही त डायग्नोस नभएको, ट्रिटमेन्ट नभएको, मेडिकेसन नखाएको, किन खानु पऱ्यो, आफै ठिक भइहाल्छ नि, हामी त आफै ठिक भयौँ भन्ने मान्छेहरू पनि छन् यहाँ होइन, ज्ञान धेरै बाटो। Sorry to say, but because of them people are suffering नि त।
आफै दिएर त आफै गरेर त हुँदैन।
I'm sorry to say but it's reality होइन, people are suffering होइन, अनि and they are not going to take responsibility भोलि केही भयो भने, will they? They will not होइन, होइन केही भयो भने। सो I always tell होइन, हामीले मेडिकेसन स्टार्ट गरिसकेको मान्छेलाई पनि स्टप गराइदिनुहुन्छ कि घर परिवारले होइन, अनि आएर एकचोटि हामीसँग कुरा पनि गर्नुहुन्न होइन। सो I always tell मसँग कुरा गर्नु न होइन, म एक्सप्लेन गर्छु why is it important होइन। भोलि गएर यदि तपाईँको बच्चा यदि नराम्रो लेभलमा पुग्यो भने होइन, यस्तो यस्तो दबाई खुवाएको छ, एकचोटि मसँग कुरा गर्नु होइन। अनि त्यसपछि किनभने 16 अबभलाई त आएपछि त we have to treat, we do treat होइन। अनि हामी कहाँ आउँदा मैले कन्भिन्स गर्छु एन्ड they get convince, तर त्यो कोही कोही पेरेन्ट्सहरू चाहिँ आउँदैन कि यस्तो दबाई नखा फालिदिने, कतिजनाले लुकाएर खानुहुन्छ सो that आफ्नो लाइफ बनोस् होइन। त्यतिसम्म छ कि लाइक कति नै एकदम लागु पदार्थै खाएको जस्तो गर्नुहुन्छ कि यो दबाईलाई, त्यस्तो चाहिँ गरिदिनु भएन होइन, किनभने यसले त क्वालिटी अफ लाइफ राम्रो गर्दैछ, त्यही भएर।
यो जस्तो डिप्रेसन हुने रिजनहरू त अरू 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 फ्याक्टरहरू पनि हुन्छ होला नि होइन? जस्तै के के फ्याक्टरहरू हुनसक्छ यसमा चाहिँ?
ओके, यसको
भनेको यो मेन्टल्ली अलिकति कतिजनालाई आफ्नो यो पर्सनल चिजहरू होला अथवा जिनबाट आएको चिजहरू भन्ने चिजभन्दा पनि अरू के के फ्याक्टर हुनसक्छ?
ओके, यसको कजको बारेमा सोध्न खोज्नुभयो हजुरले चाहिँ।
या।
एउटा चाहिँ बायोलोजिकल कज भयो। बायोलोजिकल कजमा हाम्रो यो जिनहरू आयो होइन। जिनहरूमा चाहिँ अब सबै अब तिनवटा बच्चा छ भने तिनटैमा हुन्छ भन्ने छैन होइन। सो एकजनामा जसलाई आयो उसमा देखिन सक्छ। सिभिरिटीमा अब मदरलाई जस्तो छ बच्चालाई पनि सेम हुन्छ भन्ने पनि छैन, किनभने मदरको सिनेरियो र बच्चाको सिनेरियो डिफ्रेन्ट छ होइन। मदरले सायद ट्रिटमेन्ट पाएको थिएन होला, मदरको अलिकति स्ट्रगल लाइफ थियो होला, तर बच्चाको सायद त्यस्तो छैन, एजुकेसन छ होइन, उसको अवेरनेस छ, उसले मेडिकेसन खाइरहेछ भने त्यति सिभियर हुँदैन, तर आउन सक्यो होइन। त्यो भयो। सेकेन्ड चाहिँ पर्सनलमा चाहिँ पर्सनालिटी पनि हुन्छ होइन।
भनेको?
फर इक्जाम्पल तपाईँको यदि कसैलाई बोर्डरलाइन पर्सनालिटी डिसअर्डर छ इक्जाम्पल भने उसलाई सुसाइडल थट बढी आउँछ।
रिजन is होइन, सानो सानो कुरामा पनि काटेर उसलाई आराम पाउँछ कि हुन्छ नि, किनभने नाममै बोर्डर छ कि उसको इमोसन नै बोर्डरमा हुन्छ कि उसले आफ्नो इमोसन कन्ट्रोल गर्न सक्दैन होइन। जस्तो अब कुनै पनि अब ब्रेकअप इस्यु भयो, उसले कन्ट्रोल गर्न सकेन, रिस उठ्यो कन्ट्रोल गर्न सकेन, सामान फालिदिने होइन, यस्तोहरूमा बढी हुन्छ। इम्पल्सिभ अलिकति बढी, इम्पल्सिभ पर्सनालिटी डिसअर्डरहरू भनौँ न, इम्पल्समै सोच्दै नसोच्नै गरिदिइहाल्ने होइन। अनि अर्को चाहिँ तपाईँको यो डिपेन्डेन्ट पर्सनालिटीहरूमा चाहिँ एन्जाइटी डिप्रेसन बढी हुन्छ होइन, पर्सनल फ्याक्टर्सहरूमा भनौँ न होइन, मैले भन्न खोजेँ पर्सनालिटीले पनि ठुलो रोल खेल्छ। अनि तपाईँको यो अब हिस्ट्री लिँदाखेरि हामीले ब्रटअपको हिस्ट्रीले पनि एकदमै ठुलो रोल खेल्छ। जस्तो ओभर प्रोटेक्टिभ पेरेन्ट्स है, उसलाई केही गर्नै दिएको छैन होइन, उसलाई इन्डिपेन्डेन्ट बनाएकै छैन भनेपछि उसले त केही डिल गर्न सकेन नि त लाइफमा त, त्यसले गर्दा उसलाई त एन्जाइटी प्रोन भयो त होइन।
ए अँ अँ सकेन। अँ अँ अँ।
सो धेरै फ्याक्टरहरू छ, यो कुराहरू छ।
ए ओके।
अनि स्ट्रेस फ्याक्टर्सहरू त छँदैछ होइन, कुनै पनि स्ट्रेस फ्याक्टर्स तपाईँको अब भनौँ न अब स्कुलिङमा फ्रेन्ड्सले अलिकति केही भनिदियो, फर इक्जाम्पल 5 जनामा 4 जना मिल्यो मलाई छुट्याएर राख्यो, this is also common.
अँ अँ
मैले सोद्धाखेरि होइन, साथीसँग झगडा भयो स्मल, तर उसको लागि त I don't make fun of that because उसको लागि त त्यही कुरा ठुलो हो नि त। तपाईँ र म जस्तै हुन्छ नि, उसलाई घर बनाउनु छैन, फाइनेन्सियल छैन, करियरमा डेभलप गर्नु छैन, उसलाई त त्यही ऊ स्कुल गोइङ एजलाई त उसको इन्भाइरोमेन्ट राम्रो भइदियो हुन्छ नि त होइन। सो उसलाई चाहिँ हामीले यस्तोमा पनि त गर्ने भन्दा पनि उसको कुरा बुझेर उसले किन त्यस्तो फिल गरिरहेछ then उसलाई काउन्सिलिङ गर्नुपर्छ कि त्यसरी।
ओके। यो जस्तो कतिपयलाई लाग्न सक्छ कि मलाई सुसाइडल थटै आएको छैन, मलाई डिप्रेसन छैन भन्ने लाग्न सक्छ नि त होइन?
सबै depression.
how कसरी फाइन्ड आउट गर्ने कि मलाई डिप्रेसन छ भनेर?
ओके ओके
भनेको ठ्याक्कै थाहा हुनु पऱ्यो नि, ए मलाई डिप्रेसनै होला है, म चाहिँ अब मलाई डिप्रेसन भयो, अब म डक्टर कहाँ जानुपर्छ भनेर चाहिँ ठ्याक्कै कसरी थाहा हुन्छ?
अँ अँ ठ्याक्कै भन्नाले यस्तो होइन, थाहा हुन्छ तर
कि ठ्याक्कै थाहा नै हुँदैन? हुन्छ होला नि होइन? भनेको यो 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 भइरहेछ भनेपछि चाहिँ यो चाहिँ डिप्रेसनमै मात्र हुन्छ भन्ने
अँ अँ अँ
चिजहरू होला नि, कारणहरू होला नि।
छ, तर यसमा हामीले चाहिँ हामीले पनि जाँच गर्छौँ कि the reason is thyroid र डिप्रेसन is inter related है, thyroid and depression is inter, जस्तो प्याल्पिटेसन भइरहेछ डिप्रेसन भयो एन्जाइटी भयो भन्दैनौँ हामीले पनि होइन, we do rule out with thyroid, THS हामीले पनि गर्छौँ है।
A okay.
तर प्यानिक एट्याक आइरहेछ हामीले जहिले पनि डिफ्रेन्सियल डायग्नोसिसमा एन्जाइटी राख है भन्छौँ कि, कतिले त अब लाइक हुन्छ नि हार्ट एट्याक छैन ल जाऊ भनेर पठाइदिन्छ, नो साइकेट्री ट्रिटमेन्ट नथिङ होइन, अनि पछाडि उसको बढ्दै जान्छ होइन। सो तर तपाईँले सोध्न खोज्नुभयो ठ्याक्कै कसो ठ्याक्कै थाहा हुनलाई तपाईँ साइकेट्रिस्टको डिप्रेसन भनेर नभन्नु, something is wrong with my mental health भनेर चाहिँ थाहा पाउनु पऱ्यो कि होइन।
ए ओके।
तपाईँले चाहिँ किन डायग्नोसिस गर्ने, तपाईँ त डक्टर होइन नि त होइन। फर इक्जाम्पल मैले ट्युमर किन डायग्नोसिस गर्ने होइन, म त त्यसको लागि त एमआरआई गरेपछि बल्ल थाहा हुन्छ नि त। सो इन्भेस्टिगेसन गर्नलाई डक्टरकोमा जाऊँ, तर यस मेन्टल हेल्थ अलिकति डिस्टर्ब छ है भन्ने कुरा तपाईँले कसरी थाहा पाउने भने डिप्रेसनकै कुरालाई लिउँ होइन, सबसे पहिला त जागर कम लाग्न थालेको काममा होइन, इन्ट्रेस्ट कम लाग्न थालेको होइन, त्यसपछि चाहिँ स्याड मुड होइन, most of the day for 2 weeks, 2 हप्ता भइसक्यो मेरो यही मुड कन्टिन्यू छ होइन, I am not able to smile naturally होइन, मैले फेक स्माइल किन दिइरहेको छु, मलाई भित्रैबाट किन हाँसो आइरहेको छैन होइन।
भन्ने थाहा पाउनु पऱ्यो नि।
अर्को चाहिँ why am I not able to be happy with my children पनि होइन, म त बच्चासँग घुम्ने मान्छे हो होइन, मलाई बच्चाको अनुहार पनि किन हेर्नु मन लाग्दैन, मलाई किन रिस उठिरहेको छ सानो सानो कुरामा, म किन इरिटेट भइरहेको छु, मलाई किन बस देखेँ कि एङ्गर इस्यु आइहाल्छ होइन, यो कुराहरू। त्यसपछि चाहिँ गिल्ट फिलिङ, सानो सानो कुरामा म किन दुःखी भयो होला है, म यस्तो यस्तो कुराहरू मनमा लिने मान्छे नै होइन होइन, मलाई किन मनमा नै खाइरहेछ होइन, यस्तो। त्यसपछि स्लिप डिस्टर्बेन्स होइन, अनिद्रा या ओभर निन्द्रा होइन, दुइटा मात्रै एउटा हुन्छ, लाग्छ लाग्छ।
अनिद्रा भनेको धेरै निन्द्रा पनि लाग्न सक्छ?
भोक पनि या त भोक कम हुन्छ या बिन्ज इटिङ हुन्छ, धेरै खान्छ।
ए कि त हेभी हुने भयो कि त लो हुने भयो भन्न खोजेँ,
यस यस कि त खानै मन नलाग्ने हुन्छ, कि त त्यो एन्जाइटी डिप्रेसनबाट ओभरकम गर्नलाई खाएर भए पनि ओभरकम गरौँ भन्ने हुन्छ कि।
कि त खाएको खाइ गर्नु मन लाग्ने।
सो वेट गेन पनि हुन्छ यस्तोहरूमा।
ओके।
यसमा स्टेरोइड पनि बढ्छ, त्यही भएर मान्छे मोटाउने पनि हुन्छ डिप्रेसनमा।
मैले एकजना साथीबाट सुनेको थिएँ, उसलाई डिप्रेसन भइसकेपछि ऊ एकदमै मोटा, अहिले पनि यत्रो ठुलो छ।
यस, मान्छेले मेडिकेसनलाई मात्रै दोष दिन्छ, मेडिकेसनले मोटाए, but the thing is steroid पनि, कर्टिसल भन्ने पनि बढिरहेको हुन्छ, त्यसले पनि मोटाएको हुन्छ, प्लस वेट पनि कम हुन्छ, ल्याक अफ वेट गेन पनि हुन्छ, किनभने खान मन लाग्दैन, रुचि लाग्दैन। So anything can happen. So detail history, so it's a vague thing कि it's not that covid जस्तो कोभिड पोजिटिभ, ए ल कोभिड भयो या म डक्टर कहाँ जानु पऱ्यो होइन, त्यस्तो होइन।
हालिदिउँ।
So it's a vague thing, it's a long history. हाम्रो साइकेट्रीमा तपाईँको 7-8 पेजको त हिस्ट्री नै हुन्छ कि लिन थाल्यो भने होइन। सो त्यही भएर त, तर मेन्टल हेल्थ डिस्टर्ब भएको थाहा पाउने बित्तिकै एकचोटि भिजिट गरेको, अनि भिजिट गरेको तपाईँलाई it's not expensive treatment पनि, not at all expensive treatment.
हो?
तपाईँको दबाईहरू पनि महँगो छैन हाम्रो होइन। अनि इन्भेस्टिगेसनमा पनि सर्टन लिमिटेड गर्छौँ हामी होइन। अब हेडेक आएको छ भने धेरै जसो टेन्सन टाइप हेडेक छ र सिटी एमआरआई पनि हामी सबैलाई गराउँदैनौँ कि रेड फ्ल्याग साइन भन्ने हुन्छ, कुनै ट्रमेटिक हिस्ट्री छ भने या एज मोर देन 60 छ भने, भमिटिङ आएको छ भने, डिजिनेस छ भने होइन, यस्तो कुराहरूमा मात्रै हामी इन्डिकेसन गर्छौँ कि गो फर एमआरआई भनेर होइन।
ए अँ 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 अँ
सबैमा ल एमआरआई भनेर लेख्ने पनि गर्दैनौँ होइन। फर्स्ट इमर्जेन्सी छैन भने we do like मेडिकेसनले हामीले हेरेर हिस्ट्री लिएर त्यसपछि अगाडि बढ्छौँ कि। कतिको अब माइग्रेन it's very common होइन, very common.
अँ हुनसक्छ।
So we take detail history अनि त्यसपछि हामी अगाडि जान्छौँ होइन।
ओके।
सो यस्तो कुराहरू छ।
हजुरले जस्तो एन्जाइटी भएको मान्छेलाई चाहिँ डिप्रेसन हुँदैन भनेको हुनसक्छ
हुनसक्छ, हुनसक्छ। तपाईँको मिक्स एन्जाइटी डिप्रेसन भन्ने पनि हुन्छ, भनेको चाहिँ एन्जाइटी विथ डिप्रेसन।
भनेको यो
पछि तपाईँले जुन भन्नुभयो नि एन्जाइटी कतिसम्म सिभियर हुनसक्छ भन्ने कुरा भन्नुभयो नि, एन्जाइटी ट्रिट भएन पछि डिप्रेसनमा गयो, माइल्ड डिप्रेसन ठिक भएन मोडरेटमा गयो, मोडरेट ठिक भएन सिभियर भएपछि सुसाइडल थट आयो, पछि सुसाइड गर्ने पनि हुन्छ।
ओके।
र तपाईँको डिप्रेसन त कहिलेकाहीँ आफै पनि माइल्ड टु मोडरेट छ भने 6-7 महिनामा आफै पनि ठिक हुन्छ कि, अलिकति कम मान्छेले खाएन भने दबाई, एक्जाम्पल कुनै कुनै केसमा है, फेरि सबैमा आएर होइन।
अँ ए अँ
अनि बिचमा सबै कुरा राम्रो छ उसको लाइफमा, 5 वर्षपछि केही स्ट्रेस फ्याक्टर आयो फेरि रिकरेन्ट हुन्छ, जसलाई हामीले आरडिडी भन्छौँ, रिकरेन्ट डिप्रेसिभ डिसअर्डर भन्छौँ होइन।
ए ओके।
त्यसमा पनि करेन्ट एपिसोड उसको कुन लेभलमा छ होइन, माइल्ड छ कि मोडरेट छ कि सिभियर छ। यसमा चाहिँ साइकोटिक फिचर पनि आउन सक्छ है। साइकोटिक फिचर, साइको हुनलाई सिङ पुच्छर हुनु पर्दैन। I always tell my patient party, they get shock, psycho छ र मेरो बच्चा त्यस्तो केही छैन भनेर। सो I am not saying कि साइकोसिस हुने बित्तिकै तपाईँलाई रुनुपर्छ, कराउनुपर्छ, बाहिर गएर मान्छेलाई भन्नुपर्छ। No, it will get treated very easily. साइकोसिस भनेको के हो? कानमा आवाज आउने, अडिटरी हेलुसिनेसन होइन, या टोलाएर बस्ने, स्टेरिङ भ्याकेन्टली, या एक्लैमा बडबडाउने, सेल्फ मटरिङ होइन, या कुनै किसिमको एकदमै ठुलो शङ्का लाग्ने, जसलाई हामीले डिल्युजनल भन्छौँ होइन।
ए ओके।
डिल्युजन अफ पर्सिक्युसन भनेको कसैले मलाई मार्न आइरहेछ कि, षड्यन्त्र गरिरहेछ कि। डिल्युजन अफ इन्फिडिलिटी भनेको चाहिँ, एन्ड it's very severe, बाहिर थाहा हुँदैन, तर मान्छे दिउँसै पर्दा लाएर बस्ने, त्यो साथीकोमा म जान्न है भनेर भन्ने, तर रिजन भन्दैन, लुकाएर राख्छ। रिजन चाहिँ हामीले निकाल्छौँ।
यस्तो त मलाई पनि हुन्छ यार,
हो।
डरै लागिसक्यो। ओ my God, मलाई म कोही आएर मलाई काटिदियो भने के हुन्छ होला, छुरा सुरा लुकाइदिएर होइन।
होइन, मैले त्यही भएर चाहिँ डिटेल हिस्ट्री लिनुपर्छ भनेको, नआत्तिहाल्नु, फेरि मान्छेले स्याड मुड भन्ने बित्तिकै डिप्रेसन हुन्छ भने जस्तै भयो कि यो चाहिँ, त्यस्तो आत्तिनु पर्दैन तपाईँ।
होइन, हामी त त्यस्तो गर्दैनौँ है भाइ, हामी यस्तो केही चहलपहल भयो भने डाँडा कुदेर यस्तो चिल भएर एक घन्टामा फेरि फर्किन्छौँ।
सो होइन, त्यसले चाहिँ तपाईँको पर्सनल प्रोफेसनल लाइफ इफेक्ट भएको छ र यस्तो राम्रो पोडकास्ट गर्दै हुनुहुन्छ होइन।
छैन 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 छैन, होइन जस्ट त्यो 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 कोही कोही बेला हुन्छ नि त ल्या भनेर भने जस्तो जस्ट गर्नु।
सो होइन, सिभियरमा त मान्छे एउटै रुममा सिचुएटेड हुन्छ क्या, हुन्छ नि, बाहिर जान
ए ओके, हिँड्नै सक्दैन, जानै मान्दैन।
कोही चाहिँ चकुलेरै बस्ने होइन, कान थुनेर बस्ने, कानमा आवाज आइरहेछ भनेर, तर मान्छेलाई त थाहा हुँदैन होइन।
ए
सो एक्लैमा बडबडाइरहेछ, जस्तो बाटोमा तपाईँले देख्नुहुन्छ नि, अब हाम्रो नेपालमा अहिले त बेगरको कम छ, तर त्यही पनि all of them are not poor है।
I work in Doleshwar Mahadev homeless charity होममा म त्यहाँ काम गर्छु। त्यहाँ चाहिँ 200+ पेसेन्ट छ। होमलेस इन्डिभिजुअलहरूलाई त्यहाँ रेस्क्यु गरेर ल्याउनुहुन्छ and they are from very good family, many of them, होइन, मेनी अफ देम।
A
कोही कोही त एकदमै राम्रो इङ्ग्लिस बोल्ने, कोही टिचर, कोही कलकत्ताबाट आएको, होइन, एकदमै राम्रो। तर के भएको छ भने यही एन्जाइटी ट्रिट नभएर डिप्रेसन भयो, डिप्रेसन ट्रिट नभएर पछि बाइपोलर डिसअर्डरमा पनि कन्भर्ट भयो, होइन, त्यसपछि एल्कोहलहरूमा पनि लाग्नुभयो। अब फ्यामिलीले सपोर्ट गरे भए त हुन्थ्यो, फ्यामिलीले पनि कोही कोही बिचमै छोडिदिन्छ नि त साथ, होइन। अनि पेसेन्टहरू पनि जस्तो सिजोफ्रेनियाहरूमा त घरबाट वन्डरिङ अराउन्ड गर्दै गर्दै इन्डियाबाट नेपाल आइपुगेको, नेपालबाट इन्डिया पुगेको, होइन। त्यसपछि चाहिँ भेरी गुड फ्यामिलीबाट पनि रोडमा आइपुगेको, किनभने त्यही कानको आवाजसँग रमाउन थाल्यो, त्यही थट डिसअर्डर डिल्युजनल आइडियासँग बस्न थाल्यो, एक्लैमा बडबडाउन थाल्यो, then they land in road.
Okay.
So all of them are not poor.
यो अब हामीले यति धेरै उपचारका कुरा गरिसक्यौँ। यो
सरी, मैले इन्टरप्ट गरेँ। भर्खर मैले स्टोरी जुन भनेँ नि तपाईँलाई, यो चाहिँ टाइममै ट्रिट भयो भने यस्तो हाम्रो अहिले पनि यही एरियाको 5वटा घरमा त एकजनामा त्यस्तो पेसेन्ट देखिन्छ कि, तर टाइममा ट्रिट गऱ्यो भने त्यस्तो पेसेन्ट पनि राम्रो हुन्छ कि
है।
They are treated. के अरे च्यारिटी होमको त्यस्तो अरू पनि छन् नेपालमा, अरू साइकेट्रिस्टहरू गइरहेका छन् and they get treated very nicely. तपाईँ र म जस्तै हुन्छ, तर हामी चाहिँ अलिक धैर्य राख्नु पऱ्यो, पेसेन्स राख्नु पऱ्यो, होइन। मान्छेले यत्रो वर्षको रोग, 40 वर्षको रोग 2 दिनमै ठिक पारिदेऊ भन्छ, त्यो चाहिँ पोसिबल छैन, होइन। So there are many things, तर राम्रो हुन्छ।
अहिले यो डिप्रेसनमा जानु अथवा एन्जाइटी हुनु भनेको चाहिँ चिया पसलमा गएर चिया खानु जस्तो, ए अँ म डिप्रेसनमा गएँ टाइपको हुन्छ नि, अँ गएर आएँ नि भनेर भने जस्तो एकदम त्यो कहिलेकाहीँ हुन्छ त्यो एकदम त्यो त्यो टाइपको पनि भइरहेको छ।
यस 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 अस्ति मैले एउटा सेलिब्रिटीले बोलेको सुनिरहेको थिएँ टिभीमा, "I went in depression for one month" भनेर भन्नुभयो क्या।
या of course
So how can you know that it was exactly one month? It was not from one year, it didn't cross your like one month, होइन?
हो, एक्ज्याक्टली
सो वान मन्थ भने के भन्न खोजेँ मैले?
के हो, ठ्याक्कै त थाहा हुँदैन रहेछ भनेको।
एक्ज्याक्टली,
अहिले तपाईँको कन्भर्सेसन सुनिसकिसकेपछि त झन् त्यो गएर आउने भन्ने त हुँदैन रहेछ। यो मामा घर आएर गएर अनि मामाले 500 रुपियाँ दिनुभयो अथवा मामाले मलाई 1 रुपियाँ पनि दिनु भएन भनेर रिसाएर फर्केर आए जस्तो त्यो हुँदैन रहेछ, होइन?
हुँदैन हुँदैन। इक्जाम्पलमा भन्छु तपाईँलाई, जिएडी जुन मैले अघि एन्जाइटीको टाइप भनेको थिएँ, जेनरलाइज एन्जाइटी डिसअर्डर, होइन। यसमा चाहिँ तपाईँको के हुन्छ भने हाम्रो एउटा बुक हुन्छ कि हामी साइकेट्रिस्टहरूको डिएसएम र आइसिडी भन्ने हुन्छ कि। सो यसको क्राइटेरिया अनुसार we do diagnose के। यत्तिकै हावातालमा ल यो त डिप्रेसन हो भनेर भन्न नि मिल्दैन है। सो त्यसको जस्तो अब 10वटामा 5वटा मिल्यो भने यो भयो है, 10वटामा 8वटा मिल्यो भने सिभियर भयो है भनेर हामीले आफैमा जुन हामीले पोजिटिभ पोजिटिभ लेख्दै जान्छौँ, होइन, या negative negative, then we come to diagnosis के, त्यस्तो गर्छौँ, होइन। अब जिएडीकै कुरा गर्ने हो भने क्राइटेरियामा के लेखाएको छ भने यो सिम्टम, होइन, 6 मन्थसम्म हुनुपर्ने हुन्छ, 6 मन्थसम्म हुनुपर्ने हुन्छ। अब कसैले 3 मन्थ्स भन्यो अरे है, के भने जिएडी नभन्ने हुनसक्छ। अझै डिटेलमा हिस्ट्री लिनुपर्छ, किनभने कति हिस्ट्री त पेसेन्टलाई आफैलाई पनि थाहा हुँदैन, सोचा सोचै हुन्छ, अँ अलिअलि त मलाई पहिला पनि हुन्थ्यो, 3 महिनादेखि बढी भएको हो भन्न थाल्छ कि, बुझ्नुभयो नि। अँ अलिअलि त वान इयर ब्याकमा +2 दिँदाखेरि पनि मलाई हुन्थ्यो, एग्रेभेट भएको चाहिँ 3 मन्थ्स रहेछ, उसलाई सुरुवात भएको त एक वर्ष रहेछ कि।
रहेछ।
सो हामीले उसको कुरा मात्रै पत्याएर 3 महिना मात्रै रहेछ भनेर त्यसो डायग्नोसिसै चेन्ज हुने भयो नि त, होइन। सो एकदम टाइम दिएर डिटेल हिस्ट्री लिएर then we have to come to diagnosis. त्यही भएर मलाई यो भइसक्यो, मलाई यो भइसक्यो, या यो होइन या साइकोसिस होइन भनेर आफैले डायग्नोस चाहिँ नगर्नु भन्नको अघिको मेरो रिजन त्यो थियो कि।
ओके, भनेको त्यो गएर फर्केको कुरामा यो डिप्रेसन नहुनको लागि अथवा एन्जाइटी नहुनको लागि चाहिँ के गर्न सकिन्छ भनेको यो रोग लाग्नुभन्दा अगाडि नै आफू अवेर भएको राम्रो भनिन्छ नि, सकेसम्म त रोगै नलागोस् भनिन्छ नि। त्यसको लागि चाहिँ के गर्नु पर्यो अथवा मान्छेहरूले के सोचिदिनु पर्यो? यो त फेरि मनोरोगमा पर्यो होइन, मेन्टल भनेको मनकै खेल त होला नि सबै।
अब फर इक्जाम्पल तपाईँ र म जो चाहिँ हामी अहिले चाहिँ मेन्टली गएको छैनौँ, फ्युचर we don't know, अहिले चाहिँ हामी गएको या गइहाल्यो भने पनि I will also seek for treatment, you will also seek for treatment.
यस।
आजको पोडकास्ट त्यसकै लागि हो।
त्यसकै लागि हो। फेरि हामी नै होइन, मलाई त म त भन्दिनँ ल भनेर
म त जान्न ल भनेर। तर आज सपोज नजानलाई होइन, मेन्टली फिट हुनलाई चाहिँ एकदम हेल्दी लाइफस्टाइल होइन, स्लिप टाइममा, एकदम टाइममा, किनभने तपाईँको स्लिप is very important होइन। तपाईँलाई थाहा छ कि छैन, अहिलेसम्म हाम्रो वर्ल्ड रेकर्डमा जति पनि गिनिजको कम्पिटिसन भएको छ, गिनिज बुकमा लेख्ने, त्यसमा को चाहिँ लामो समयसम्म सुत्न नसक्नेमा भएकै छैन कि, किनभने that is not applicable होइन, किनभने स्लिप is that important के। स्लिप एकदमै राम्रो गर्नु पऱ्यो, टाइममा सुत्नु, स्लिप हाइजिन मेन्टेन गर्नु पऱ्यो। अब स्लिप अब त्यो डिफ्रेन्ट टपिक हुन्छ, तर म छोटकरीमा भनिदिन्छु। मोबाइल चाहिँ लेट नाइट नहेर्ने। The reason is हाम्रो ग्ल्यान्डबाट यो मेलाटोनिन हार्मोन सिक्रेट हुन्छ, जुन चाहिँ तपाईँको लाइटमा सिक्रेट हुन सक्दैन। मोबाइलले त लाइट फालेर आउँछ, त निन्द्रा लागेन है। त्यही भएर त्यो कफी राति नखाने, एक्सर्साइज राति नगर्ने, बिहान गर्ने होइन। अनि त्यसपछि यो तपाईँको जुन हाम्रो यो युरिनरी बाथरुम जाने कामहरू छ त्यो सबै गर्ने, राति हेभी मिल नखाने। सो यो सबै मिल अनि एकदमै क्लिन राख्ने रुम, र जुन बेडमा तपाईँ राति सुत्नुहुन्छ त्यो बेडमा दिनभरि मान्छे त्यहीँ म्यागजिन पढ्ने, त्यहीँ टिभी हेर्ने गर्छ नि, त्यसरी पनि राति निन्द्रा लाग्दैन। नम्बर 1 त्यो है।
त्यसपछि बेड चाहिँ बेलुका राति जाँदाखेरि चाहिँ प्रिय हुनु पऱ्यो भनेको धेरै पछि भेटिरहेको छु है यसलाई मैले भन्ने हुनु पऱ्यो।
यस, तपाईँको कम्फर्ट जोन हुनु पऱ्यो त्यो है। अनि त्यसपछि अर्को चाहिँ तपाईँको हाम्रो मेन्टली फिट हुनलाई एक्सर्साइज है, जुन यो जिमहरूमा भएपछि is also important, तर भएपछि मान्छेले जिम गर्दा हुँदैन, मैले जिम जोइन अब ठिक हुँदैन भन्, gym is only one of the factor. दाल भात तरकारीमा दाल मात्रै खाएर त हुँदैन। So I make them understand in that way होइन। तर यस, नहुनलाई gym plays a very good role, morning walk plays a very good role होइन, एक्सर्साइजहरू, meditation plays a very good role होइन। तपाईँलाई शान्त गर्ने त हो नि, तपाईँको यो न्युरो ट्रान्समिटर्सहरू, अब कजकै कुरा गर्नुपर्दा न्युरो ट्रान्समिटर्सहरू अप एन्ड डाउन भएर हुन्छ, जुन इङ्ग्लिसमा भनाइ छ नि, यो सेरोटोनिन is to high भनेको यो भेरी ह्याप्पी भन्न खोजेको हो कि होइन, किनभने सेरोटोनिन, यो डोपामिन होइन, यो गाबा, यिनीहरू चाहिँ तपाईँको ह्याप्पी केमिकलहरू हो, जुन चाहिँ कम भयो भने डिप्रेसन हुन्छ होइन। सो यो रिलिज गर्ने काम चाहिँ तपाईँले आफैले पनि डिप्रेसन लागेको छैन भने यो सब रिफ्रेसमेन्ट भयो होइन। कोही मान्छे कति कति महिनासम्म कहीँ नघुमेर बस्छ होइन। सो रिफ्रेसमेन्ट is एकदमै वर्कहलिक पनि हुनुहुन्न होइन, you have to balance life between both होइन, त्यो भयो। सो त्यसरी हामीले डिप्रेसनबाट अलिकति प्रिभेन्सन यस गर्न सक्छ।
यो चिजहरूले एन्जाइटीबाट पनि टाढा बस्न सकिन्छ।
सकिन्छ, तर यो गर्दा गर्दै पनि कोही मान्छेहरू त I'm so strong, तर मलाई पनि एन्जाइटी भयो, किन भयो होला, म अचम्म परेँ भन्छ। यसमा चाहिँ genetic factor role play गर्छ कि। जस्तो तपाईँले एकदमै खाना बार्नुहुन्छ अरे, एकदमै हेल्दी खानुहुन्छ अरे, तर तपाईँको फादर र ग्रान्ड फादरले डायबिटिस छ भने त तपाईँले रोक्न सक्नुहुन्न नि त, आउने भयो नि त होइन। सो यो भनेको तपाईँको अनस्टपेबल कज भयो कि।
ओके, अब यसमा म आएँ है, मलाई हल्का के कन्फ्युजन भएको चाहिँ, जस्तो हामीलाई डिप्रेसन एन्जाइटी हुनुको बढी कारण भनेको मनको कुरामा भयो, अथवा मन कन्ट्रोलमा छैन, लाइफ ब्यालेन्समा छैन, कति चिजहरूले मान्छे फ्रस्ट्रेट भएको हुन्छ, त्यसपछि नै डिप्रेस हुन्छ, यो मनको कुरा भयो होइन। भनेको यो तपाईँले अहिले भनेको चिजहरू गऱ्यो भनेदेखि चाहिँ मन पनि शान्त हुन्छ, सबै चिजहरू पोजिटिभिटी हुन्छ, त्यो कारणले गर्दाखेरि अनि बल्ल डिप्रेसन एन्जाइटी हुँदैन कि के हो? अलिकति यो जस्तो यसको लक्षण र नहुनलाई के गर्ने भन्ने उसमा अलिकति कन्फ्युजन बेसी भयो कि
अब संसारमा कसैले वरदान पाएछ टेन्सन नहुने कसैले छैन, भगवान्ले पनि प्रब्लम फेस गरेकै हो होइन। सो त्यो प्रब्लम फेस गर्नलाई कोपिङ अफ क्यापेसिटी कसरी बढाउने तरिका हो कि यो meditation, gym, exercise, sleep hygiene, सबै बिहेभियर, डाइटहरू त्यो भयो कि
त्यो प्रब्लम्सलाई फेस गर्नलाई
यो चाहिँ हतियारहरू हो कि, लाइक हुन्छ नि how will you fight with problem भन्ने कुरा। तर कहिलेकाहीँ त हतियार भाँच्न सक्यो, बिग्रिन सक्यो होइन,
बन्दुक निशानामा नलाग्न सक्यो,
नलाग्न सक्यो, त्यतिखेर चाहिँ जिनले आफ्नो काम गर्यो होइन, जेनेरिकले काम गर्यो भने डिप्रेसन हुने भयो कि।
ए ओके ओके ओके, त्यसमा चाहिँ त्यस्तो हुने भयो।
त्यो या आफ्नो पर्सनल फ्याक्टर मैले भनिहालेँ, ब्रिङिङ अप फ्याक्टर मैले भनिहालेँ, होइन? अब ओभर प्रोटेक्टिभ, इन्डिपेन्डेन्टै बनाएको छैन बच्चालाई, होइन? स्पुन फिडिङ गर्दैछ भने त उसलाई त गाह्रै नै हुन्छ नि त सबै कुरा।
जस्तो डिप्रेसन एन्जाइटी भएको मान्छेलाई अलिकति बचाउनु छ अथवा सिभियर नहोस् भन्नको लागि चाहिँ फ्यामिली अल्सो इम्पोर्टेन्ट, होइन?
एकदमै। म त फ्यामिली नै इम्पोर्टेन्ट भन्छु, म फ्यामिली नै इम्पोर्टेन्ट हो। मैले जति पनि पेसेन्ट अहिलेसम्म हेरेको छु, होइन, त्यसमा चाहिँ जसको फ्यामिली सपोर्टिभ छ, जसको फ्यामिलीले अन टाइम, किनभने यस्तो पेसेन्टहरू त म बिरामी नै छैन भन्छ नि त, होइन? साइकोसिसले पेसेन्ट मलाई के नै भएको छ र, या एल्कोहल डिपेन्डेन्ट मलाई के नै भएको छ र, होइन? तर यस्तै पेसेन्टहरूलाई यदि फ्यामिलीले होइन होइन जाम न भनेर टाइममा यदि फलोअप ल्याइदियो भने त्यो पेसेन्टको प्रोग्नोसिस राम्रो हुन्छ, भनेको ट्रिटमेन्ट राम्रो हुन्छ। तर यस्तै पेसेन्टलाई मान्दै मान्दैन, म के गर्ने, हामीले के गर्ने हो र, उसले नमानेपछि ऊ त बस्नै मान्दैन। एडमिसन जस्तो फर इक्जाम्पल एल्कोहल डिपेन्डेन्स, होइन, दुईवटा पेसेन्ट छ अरे एल्कोहल डिपेन्डेन्स इन्टोक्सिकेसनमा आएको छ अरे, विड्रलबाट मलाई बचाउनु छ या डिलिरियम नहोस् भनेर मलाई डिटोक्सिफिकेसन गर्नु छ, ट्रिटमेन्ट गर्नु छ, होइन? एकजनाको फ्यामिली is very supportive, होइन, एकदमै सपोर्टिभ छ, मलाई इन्जेक्सन दिनु परे पनि, रिस्ट्रेन गर्नु परे पनि, होइन म्याम हजुर गर्नु, we trust you, होइन, गऱ्यो भने त त्यो भन्नाले उसलाई मैले डेन्जरबाट त आउट इजिली गर्न सकेँ नि त, मलाई पनि त सपोर्ट भयो नि त एज अ डक्टर, होइन? अर्को पेसेन्ट उफ्रिनलाई त दुइटै उफ्रिरहेको छ, म बस्दिनँ, म रोगै होइन, गार्डले समातिरहेको छ, होइन? तर एकजनालाई फ्यामिली is also supportive, उसको ट्रिटमेन्ट इजी भयो। अर्को फ्यामिली is ऊ बस्ने माने छैन, होइन हामी त जान्छौँ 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 जान्छौँ, सबै ठिक छ, केही पऱ्यो भने ओपिडीमै आउँछ, उसको त बिचमै ब्रेक भयो treatment. So this also we face.
Okay,
त्यो या सेम विथ सिजोफ्रेनिया पनि, सिजोफ्रेनियाको पेसेन्टहरू पनि त भाइलेन्ट त हुन्छ नि त, होइन?
यो
त्यही भाइलेन्टलाई अब 2 दिनमै हामीले जतिखेर इन्जेक्सन दिएर सुताएर त राख्दैनौँ, कहिलेकाहीँ त हामीले त यो पेसेन्ट 2-3 दिन चाहिँ यस्तै हुन्छ, फोर्थ डेबाट अलिकति काम डाउन हुन्छ, don't worry है, तपाईँहरू पनि नआत्तिनु ल भनेर हामीले अब मेरो नर्सहरू चाहिँ दे अब एक्सपर्ट भइसक्नु भएको छ, मैले प्राइभेटमै एडमिट गरेर हुन्छु एन्ड they are expert कि होइन फोर्थ डेबाट they will get normal भन्ने कुरा, होइन? तर के हुन्छ भने पेसेन्ट पार्टी आत्तिदिन्छ कि, लाइक हुन्छ नि, अब कोही कोही चाहिँ बुझ्छन्, होइन, कोही कोही चाहिँ होइन एकदमै उफ्रिरहेको छ, एकदमै गरिरहेको छ भनेर भन्छ, calm down calm down, 2-3 days यस्तै हो भन्छौँ कि, किनभने दबाईले इमिडिएटली एक्ट त गर्दैन नि त, it takes time, होइन? सो जो पेसेन्ट जो फ्यामिलीले बुझ्छन्, अलिकति पेसेन्स राख्छन्, उनीहरूले त म I always tell तपाईँ र म जस्तै बनाएर म पठाउँछु, तर अलिकति धैर्य राख्नु, होइन? सो धैर्य राख्नेहरूको राम्रो हुन्छ, धैर्य नराख्नेहरूको बिचमै ट्रिटमेन्ट ब्रेक भएर जान्छ, अनि फेरि एभ्री फ्राइडे आउँछन् है इमर्जेन्सीमा, अनि फेरि सेम इस्युज। सो उनीहरूको चाहिँ लाइफ लङ चल्छ कि त्यही हो।
चलिरहन्छ। ओभर थिङ्किङ किल्स you भन्छ नि, यो त मेन्टल हेल्थमा एकदम धेरै मेन थिङै होला, होइन?
यस, मेन थिङ त नभनौँ, तर यस ओभर थिङ्किङले गर्दा एन्जाइटी पनि हुनसक्यो, डिप्रेसन नि हुनसक्यो, साइकोसिस नि हुनसक्यो, जे पनि ओसिडी पनि हुनसक्यो, होइन? सो ओभर थिङ्किङ
ओभर थिङ्किङलाई मात्र बन्द गर्ने हो भने पनि डिप्रेसन अथवा एन्जाइटीबाट अलिकति टाढा बस्न सकिन्छ।
यही ओभर थिङ्किङ कम गर्नलाई त पहिल्यैबाट मेडिटेसन, होइन, त्यस्तो त्यो सद्गुरु जस्तो 2 घन्टा दिनभरि गर्नुपर्छ भन्न खोजेको होइन। डेली तपाईँले 10 मिनट्स मात्रै प्र्याक्टिस गऱ्यो भने पनि लाइक यस्तो माइन्डफुलनेस एक्सर्साइजहरू हुन्छ जुन मैले सिकाउँछु, होइन, पर्वत ध्यान भन्ने हुन्छ, there so many other ध्यानहरू 5 मिनट्सको पनि हुन्छ कि, so I teach them. So त्यो मात्रै तपाईँले गर्नुभयो भने पनि it's a good exercise early मर्निङको लागि, होइन? सो त्यसले तपाईँले जुन स्ट्रेस छ, स्ट्रेस मैले भनेर मैले दबाई दिएर त्यो स्ट्रेस फ्याक्टर त जानेवाला कहीँ छैन, तपाईँको लाइफ त जस्तो छ त्यस्तै हुन्छ, होइन? तर तपाईँको कोपिङ अफ क्यापासिटी बढाइदिन्छ so that you can deal with every problem के, त्यो हो। र जुन दबाई हामीले दिन्छौँ त्यो दबाई is replacement for neurochemical के, न्युरो ट्रान्समिटर, जुन मैले सेरोटोनिन भने। फर इक्जाम्पल तपाईँको ब्रेनले एकदमै कम भइसक्यो, सिक्रेट गर्नै छाडिसक्यो, होइन, भनेपछि त रिप्लेसमेन्ट त दिनु पऱ्यो नि त, मेरो बोलेर त त्यो माथि आउँदैन। So that's why medication is important.
Okay, मेरो एकजना साथी भन्ने कि भाइ भन्ने, हामी सँगै काम गर्थ्यौँ, उसले डिप्रेसनको औषधि खाने, अनि कति 2500 mg को नि हुन्छ?
कति एमजीको?
2500।
अब हुन्छ, अब कुन खानुहुन्छ?
2500 mg को भने जस्तो लाग्छ मलाई। उसले त्यो खाने, अनि त्यो ऊ चाहिँ पुरै यस्तो हुने कि त्यो अब त्यो एकदमै त्यो उसले फेरि धेरै टाइमदेखि खाइरहेछ, तर मलाई लाग्छ अहिले पनि निको भएको छैन। ऊ ढल्दिन्छ फेरि कहिलेकाहीँ भक्कै ढल्दिन्छ, इमर्जेन्सी हस्पिटल पुर्याउनु पर्छ उसलाई।
यसमा होइन, यसमा चाहिँ म एकदम होइन होइन, यसमा चाहिँ
धेरै time, most of the time त्यस्तो भइरहेको हुन्छ।
सो तपाईँले जुन 2500 भन्दै हुनुहुन्छ, that may be of seizure, तर म यसमा तोकेर चाहिँ भन्न सक्दिनँ होइन, किनभने I don't know that name.
भनेको त्यस्तो केसेसहरू पनि मैले देखाएको छु भन्नलाई मात्र।
म भन्दैछु यो मान्छे मोटाउने होइन, सेक्सुअल प्रब्लमहरू आउने खाएर होइन, साइड इफेक्टहरूको कुरा गर्दैछु होइन। त्यसपछि चाहिँ तपाईँको निन्द्रा बढी लाग्ने होइन, यो सबै कुराहरू जुन छ नि, यो सबै कुराहरूलाई चाहिँ हामीले म्यानेज गर्न सक्छौँ है। यो कसरी मैले चाहिँ के गर्छु भने जुन दबाईले सुताउने भनेको तपाईँको कफ सिरपले सुताउँछ कि सुताउँदैन?
सुताउँछ, सिटामोलले निन्द्रा लाग्छ नि,
सुताउँछ, त्यसमा नि मिक्स हुन्छ, सिटामोलले निन्द्रा लाग्छ, राइट हो। सो एक्ज्याक्टली, सो त्यसमा नि मिक्स हुन्छ।
मस्त निन्द्रा लाग्दिन्छ। हो,
सो त्यो भनेर नखाने त हुँदैन, that is wrong होइन।
होइन होइन, त्यो नखाने त हुँदैन।
सुन, मैले कम्प्लिट गर्छु। अब चाहिँ हामीले के गर्ने भने म चाहिँ राति दिने गर्छु क्या त्यो दबाई।
ए
I never ever give sleeping pills, I never give है। मान्छेहरू माग्न आउँछन्, स्पेसली अमेरिकन नेप्लिज जो अमेरिकामा छ अहिले दसैँमा अझै बढ्छ होइन, भिजिट आएको बेला they ask for sleeping pills, त्यो पनि एकदम हाई डोज, because त्यहाँ तपाईँको साइकेट्रिस्टलाई भेट्न एकदम गाह्रो छ, अनि डायग्नोसिस पनि अब इमर्जेन्सी मेडिसिनको डक्टरहरूले गर्छन्, and they prescribe sleeping pills.
ए okay,
Sleeping पिल्सले मैले तपाईँलाई सुताएर मात्रै के गर्ने, भोलि बिहान उठेर तपाईँको त्यही थट हो है। सो सुताउनलाई यस स्लिप डिसअर्डर हुन्छ डिप्रेसनमा, तर सुताउनलाई त डिप्रेसनकै दबाईले सुताइदिनु भयो नि त। तर त्यो मैले बिहान दियो भने के हुन्छ, निन्द्रा लाग्छ। So it depends upon doctor also how you're managing and how you're playing with medication भन्ने कुरा हो कि त्यो।
ओके।
एन्ड then तपाईँले जुन धेरै डोज त्यो हामीले म्यानेज गर्न सक्छौँ माथि तल, तर साइड इफेक्ट भनेर तर्सिने डराउने त्यस्तो गऱ्यो भने चाहिँ तपाईँको यतापट्टि डिप्रेसनले भित्रभित्र त्योभन्दा
होइन, उसलाई त डिप्रेसनले अलरेडी किल गर्न लागिसकेको थियो, अझ ऊ त अहिले त खाइरहेछ, औषधि खाइरहेछ, ऊ रिलिफ हुँदैछ।
गरिरहेछ। एक्ज्याक्टली, जुन लामो समय भन्नुभयो नि, यसको थुप्रै कारण हुन्छ। तपाईँको फलोअप टाइममा नगएर पनि हुन्छ होइन।
हुनसक्छ।
जस्तो फर्स्ट टाइम डिप्रेसनलाई 6 महिनाभन्दा बढी खानै पर्दैन medication, it's only 6 month.
ए okay,
I always tell, त्यो मिथमा नजानु जिन्दगीभर। कतिजना आउँछ नि, मलाई त गाउँमा जिन्दगीभर खानुपर्छ नखा है भनेर पठाएछ भनेर, खानै पर्दैन। त मैले भने जस्तो खानु होइन। तपाईँले 6 महिनामा म आफै स्टप गर्, अहिले आउने पेसेन्टहरूलाई एन्जाइटी छ भने म दसैँ पछाडि म आफै स्टप गरिदिन्छु भन्छु कि तिहार पछाडि होइन। तर मैले भने जस्तो खानु पऱ्यो। It's not that मैले 100 mg चलाइरहेको छु म ठिक भएँ, ठिक त तपाईँ 2 हप्तामै हुन्छ। तपाईँले ओभर थिङ्किङ जुन या सुसाइडल थट भन्नुभयो नि, we can treat in 2 weeks,
त्यो आउन छोड्छ।
छोड्छ दबाईले होइन, we can treat यस्तो इन 2 weeks होइन। तर कोही कोही पेसेन्टले 1 महिनामै ल म ठिक भएँ भनेर बन्द गरिदियो अरे।
अँ
हामीले यहाँ 100 mg चलाइरहेछौँ भनेपछि उसको दिमागले 100बाट 0 भयो भनेपछि फर्क्यो रोग, बुझ्नुभयो नि।
अँ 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 ए
अनि मान्छेले के भन्छ, ए यो दबाई छोड्ने बित्तिकै आउने रहेछ। नो, that's wrong. छोड्ने बित्तिकै आउँदैन, तर त्यो दबाई, यस दबाई कसरी घटाउने त्यो पनि आर्ट हो।
कहिले छोड्ने भन्ने थाहा हुनु पर्यो।
Let the psychiatrist decide होइन, कसरी घटाउने र कसरी स्टप गर्ने होइन।
A हो
You don't do that. अनि कतिजना मकहाँ पनि आउँछन्, म त यो 10 वर्षदेखि pharmacist also few of them are very much त्यो बिजनेस माइन्डेड। हाम्रो दबाईहरू एक्चुली हामीले 15 दिनको लागि दिएछौँ भने 16 दिनको पनि दिन मिल्दैन, 15 दिन, किनभने हाम्रै दबाई खाएर सुसाइड गरेर आएको केसहरू पनि छन् होइन।
भनेको
ये भनेको 15 दिनको लागि फलोअप इन 15 days लेख्यो भने 15 डेजको मात्रै दबाई दिने हो कि, that is the rule होइन।
हो।
तर कोही कोही मान्छेहरूले त दिइदिन्छन् नि त फार्मासिस्टहरूले होइन। अनि त्यसपछि उनीहरूले खाँदै घरै यसले म फलोअप जाने यही खाँदै बस्छु भनेर त्यही डोजमा लामो 10 वर्षदेखि खाएकाहरू पनि छन्। So that is again patient mistake होइन।
okay.
सो त्यस्तो मिस्टेक्सहरू पनि छ, त्यस्तो मिस्टेक्सहरू पनि नगर्नु होला। म प्लिज कृपया रिक्वेस्ट गर्न चाहन्छु, किनभने then side effect आउँछ। There is a very dangerous side effect called EPS, extra pyramidal side effect.
डक्टरसँग कनेक्टमा रहिरहनु पऱ्यो, भेटिरहनु पऱ्यो, अनि पो थाहा हुन्छ त म कति कति
until and unless डक्टरले स्टप ट्रिटमेन्ट तपाईँको प्रिस्क्रिप्सनमा लेख्दैन, तपाईँले डक्टरको कुरा मान्नु पर्यो,
मान्नु पऱ्यो।
त्यही हो।
ओके, यो अर्को एउटा हुँदो रहेछ कि मलाई थाहा थिएन, पहिला चाहिँ थाहा थिएन, अस्ति भर्खर यहाँ हामी छलफल गर्दा रिसर्च गर्दाखेरि एचओसिडी भनेर हुँदो रहेछ। यो चाहिँ अहिले एचओसिडी भनेको चाहिँ यो सर्ट फर्ममा हो, यो होमोसेक्सुअल अब्सेसिभ कम्पल्सिभ डिसअर्डर भनेर भन्दो रहेछ।
ओसिडीमा धेरै प्रकारको टाइप्सहरू हुन्छ होइन। पहिला त अब यो छुट्टै पोडकास्ट गर्नु पर्ला यसको लागि होइन, ओसिडी किनभने, तर म छोटकरीमा भनिदिन्छु होइन।
ए ओके।
ओ भनेको अब्सेसिभ भनेको तपाईँको यो भनेको थट भयो है। सी भनेको कम्पल्सन भनेको त्यो भनेको एक्ट भयो, बुझ्नुभयो? अब्सेसन है, म फर इक्जाम्पल यो तपाईँको चेकर पनि हुन्छ होइन, मैले ढोका लगाएँ कि लगाएन होइन, ढोका लगाएँ कि लगाएन, आधी बाटो पुगिसकेँ, लगाएँ कि लगाएन भनेर त्यो भनेको अब्सेसन थट भयो। तर आधी बाटो फर्केर आएर मलाई लाउनै पर्ने, चेक गर्नै पर्ने, that is compulsion, बुझ्नुभयो नि? सो यसमा चाहिँ तपाईँको त्यो हुन्छ, सिमेट्री हुन्छ एउटा, रिमोट 9मै भोल्युम हुनुपर्ने, 8मा भयो भने रेस्टलेस हुने होइन, हात 10 चोटि धुनुपर्ने होइन। यस्तो पेसेन्टहरू पनि डर्मेटोलोजिस्टका धेरै जसो पुग्छन्, किनभने यहाँभन्दा तल मात्रै ड्राई हुन्छ कि, यहाँभन्दा माथि एकदम चिल्लो हुन्छ कि, किनभने धोको धोइ धोको धोइ धोको धोइ। सो चिन्ने डर्मेटोलोजिस्टहरूले साइकेट्रीका पुर्याइदिन्छ, किनभने त्यो दबाईले मात्रै त ठिक भएन नि त, त्यो भयो। एकदमै डिफ्रेन्ट टाइप्स अफ ओसिडी छ है यो संसारमा है। तपाईँको एउटा मेरो पेसेन्ट सिसा हेर्ने बित्तिकै फुटाउनु मन लाग्ने, सो आफ्नो घरको सबै सिसा चाहिँ न्युज पेपरले ढाकेको। There are different types of OCD है।
okay, भनेको यस्तो पनि हुन्छ।
बच्चालाई हार्म गर्न सक्छु भन्ने पनि ओसिडी हुन्छ है, त्यही भएर तर मुखले भन्दैन अनि मामा घरमै राख्छु भनेर, तर कजै भने हुँदैन, म हेर्न सक्दिनँ भनेर मात्रै भने हुन्छ। तर उसको मनमा बिचरा त्यो थट आइरहेको हुन्छ कि I'll kill him, I'll kill him भनेर होइन, त्यो होइन। अर्को चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट टाइप्स अफ हुन्छ। अब तपाईँले जुन होमोसेक्सुअल भनिराख्नु भएको छ,
यो चाहिँ नर्मल मान्छेहरूलाई चाहिँ के अरे म गे हो कि म लेस्बियन हो कि भन्ने शङ्का हुन्छ अरे कि?
यो तपाईँको अलि डिफ्रेन्ट उसमा पहिला सेक्सुअल नर्मल सेक्सुअल ओसिडीमा मात्रै जाम होइन। आएको थियो मेरोमा एउटा पेसेन्ट चाहिँ जस्तो उहाँलाई चाहिँ फिमेल हेर्ने बित्तिकै त्यो डिजायर आउने, एन्ड he knows, किनभने ओसिडी is not साइकोसिस नि त।
ए ओके ओके ओके।
ओसिडीमा त उसलाई थाहा हुन्छ कि is wrong होइन, बिचरा उसलाई थाहा छ कि I know I am wrong होइन, तर मलाई हेर्ने बित्तिकै त्यो आउँछ, म के गर्ने होइन, लाइक मलाई घरमा पनि जानु मन लाग्दैन, घरकै फिमेल ऊप्रति पनि आउँछ, म के गर्ने? सो that is also रोग के, so that is also treatable होइन। तर अब यो होमोसेक्सुअलको चाहिँ it's a different, यो त तपाईँको यो जेन्डर आइडेन्टिटी डिसअर्डरहरूमै आउँछ नि होइन।
म मनमा जान चाहेँ, मन के रहेछ?
यो अहिले अघिदेखि तपाईँसँग मैले मनोरोगकै बारेमा कुरा
मन चाहिँ के रहेछ? रोग होइन, मन चाहिँ के रहेछ? मनलाई कसरी बुझ्नु भएको छ तपाईँले?
ओके।
हामीले रोगको त कुरा गऱ्यौँ होइन?
मन भनेको अब एउटा इमोसन भनौँ न, एउटा एभ्रिथिङ is मन नि होइन। यो मन ब्रेन एन्ड माइन्ड भन्छौँ कि हामीले होइन, दिमाग र मन, ब्रेन एन्ड माइन्ड भन्छौँ।
दिमाग र मन।
सो यो दुइटा is connected के।
हो।
अब मैले मेरो टेबलमा त्यो मोड्युल पनि राखेको हुन्छु होइन, heart is connected to brain भनेर। So brain both is like synchronize, अनि बल्ल मान्छे मेन्टली हेल्दी हुन्छ कि, हुन्छ नि, बुझ्नुभयो नि? मनले नै धेरै, दिमागभन्दा नि मान्छेले मनले सोच्ने त हो नि।
हो, मलाई यो मन र दिमागको बहुत धेरै कन्भर्सेसन गरेर मेरो एभ्री पडकास्टमा हेर्न सक्नुहुन्छ तपाईँले होइन? मलाई मन र दिमागको बहुत खुल्दुली हुन्छ, त्यही भएर I'm asking. आज त एकदम राइट पर्सन पाएको छु झन्।
तपाईँ बिहान उठेर मलाई फोन गरेर म्याम कहाँ पुग्नुभयो भनेर सोध्नुभयो, त्यो तपाईँको दिमाग थियो होइन। तर यहाँ आएर तपाईँले मलाई चिया अफर गर्नुभयो, कम्फर्टेबल फिल गराउनु भयो, त्यो तपाईँको मन हो होइन। सो भनेको प्रोफेसनलिजम एकदमै उ गरेर एकदम टक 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 भनेको तपाईँको दिमागले उ गर्यो। तर तपाईँको फर इक्जाम्पल मनले अहिले के भनिरहेछ, पानी परिरहेछ गएर चिया पकौडा खाएर बसौँ होइन। तर तपाईँले मनलाई कन्ट्रोल गर्नुभयो दिमागले होइन, होइन गऱ्यो भने त मेरो त पोडकास्ट जाने भयो, मेरो त फ्राइडे खाली हुने भयो होइन। सो तपाईँले त्यो सिन्क्रोनाइज गर्न सक्नुभयो, so you are going in right path in life.
भनेको जब मनलाई दिमागले कन्ट्रोल गर्न सक्छ कि के?
म त उल्टो भन्छु, या जब मनले दिमागलाई कन्ट्रोल, दिमागको जुन जति पनि डिजायरहरू छ र मनको डिजायरहरू छ, it's like husband wife best भनौँ न।
ए हो भनेको मनले दिमागलाई कन्ट्रोल गर्नु पर्यो, दिमागले मनलाई कन्ट्रोल गर्नु पर्यो।
जुन मनमा छ त्यो दिमागमा छैन, जुन दिमागसँग छ त्यो मनसँग छैन। सो दुइटैको सिन्क्रोनाइज गरेर होइन, एक अर्कालाई नराम्रो भन्नुभन्दा मेरो दिमागले किन यस्तो कुरा गर्छ भन्दाखेरि पनि दिमागले सम्झाउनु पऱ्यो, मनले हार खाने बेलामा दिमागले सम्झाउनु पऱ्यो, दिमागले हार खाने बेलामा मनले सम्झाएर अगाडि बढ्नु पऱ्यो लाइफमा।
कनेक्टेड होइन त यो?
टोटल्ली 100%।
कहिलेकाहीँ यिनीहरूको झगडा पर्छन् हस्बेन्ड वाइफमा जस्तो।
कहिलेकाहीँ मात्रै हो र डेली पर्छन् जस्तो लाग्छ मलाई। होइन, डेली पर्छन्।
हो
अब स्कुल पास गरेँ, +2 के पढ्ने, कमर्स पढ्ने कि साइन्स पढ्ने, जो चाहिँ पुरै ऊ छैन, प्लान गरेको छैन होइन।
या
+2 पास गरेँ, अब ब्याचलर मैले केमा गर्ने, म ड्याडी मम्मीले यस्तो भनिरहेको छ मन होइन, ड्याडी मम्मीको लागि साइन्स पढौँ मन, दिमागले कमर्स खोजिरहेको छ, अब म कुन पाथमा जाने होइन। There are patient जो छन् यस्तै कन्फ्युजन त हो नि, यसले गर्दा ओभर थिङ्किङ हुने त हो होइन। म्यारेजकै कुरामा कोसँग गर्ने होइन, म्यारेजकै कुरामा भनौँ, स्टेइङ टुगेदर गर्ने कि नगर्ने, पोडकास्टकै कुरामा होइन कोसँग गर्ने होइन, के अरे एक्टरसँग गरौँ कि डक्टरसँग गरौँ यो फ्राइडे होइन।
गर्ने कि नगर्ने?
अनि मनले त मलाई यसले भन्दैछ, दिमागले अलिकति डिफ्रेन्ट गरौँ भन्दैछ होइन।
भन्दैछ।
सो त्यही हो। तर तपाईँ त्यतिखेर कोपिङ अफ क्यापेसिटी ल्याउनु भयो, तपाईँले डिसाइड गर्नुभयो अरूसँग कम्पेयर नगरिकन, किनभने अहिले तपाईँले ओहो त्यो पोडकास्ट गर्नेले त फलानाले बोलाएर नि त, मैले त के अरे किन न्यु कमरलाई बोलाउने, मैले पनि त्यस्तै सिनियरलाई बोलाउनु पऱ्यो भनेर तपाईँले कम्पिट गर्न थाल्यो भने तपाईँलाई के थाहा भोलि गएर यही यो पोडकास्टले हाइपले लागि, you never know नि।
पोडकास्ट।
So you are listening to your mind, you are listening to your brain होइन। तपाईँले अरूसँग कम्पेयर गरेर राख्नु भएको छैन, तपाईँमा आफ्नै क्यापेसिटी छ, फलानामा आफ्नै क्यापेसिटी छ होइन। सो त्यो हेरेर तपाईँ अगाडि बढिराख्नु भएको छ नि त, डिस्पाइट मन र दिमागको।
मलाई चाहिँ के लाग्थ्यो थाहा छ, मन चाहिँ एकदम चञ्चल हुन्छ, यो चाहिँ उडिरहन्छ चङ्गा जस्तो होइन, एकदम चञ्चलै हुन्छ।
त्यो चाहिँ एडोलेसेन्ट फेजमा हो, 13 to 20।
अनि मलाई चाहिँ के लागिरहेको थियो नि, अनि मनलाई चाहिँ दिमागले ह्यान्डल गर्छ होला है, किनकि मन चाहिँ चञ्चल एकदम चुलबुल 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 चकचके बच्चा जस्तो, जता पनि गइदिने, जोसँग नि लाग्दिने होइन, जता पनि हिँडिदिने होइन, जे पनि लाग्दिने उसलाई होइन, जे पनि चाहिदिने क्या। अब जे पनि चाहिदिने भन्ने हुन्छ त हुँदैन नि त बच्चालाई जस्तो क्या, यो चाहियो, मन एकदम बदमास हुन्छ।
होइन, कोही कोहीलाई त हुन्छ नि, त्यही भएर
अनि तर दिमागले चाहिँ मनलाई कन्ट्रोल गरिरहेको हुन्छ कि जस्तो लाग्छ।
जसले कन्ट्रोल गरेन, फर इक्जाम्पल तपाईँको साथीहरू होला, टपर साथीहरू होइन, स्कुल लाइफको होइन, जसले अहिले लाइफमा केही गरेका छैनन् होइन, not because ऊ क्यापेबल छैन, ऊ धेरै क्यापेबल छ होइन, तर उसले मनकै कुरा धेरै सोचेर होला नि त, बुझिराख्नु भएको छ होइन, उसले ब्यालेन्स क्रिएट गर्न सकेन नि त। So striking balance between brain and mind is very important to lead a life के। त्यही हो, मन त चञ्चल त भइहाल्छ नि। अनि मलाई
तपाईँको चाहिँ कतिको चञ्चल छ? मैले के सोध्दै फेरि?
होइन होइन होइन, प्र्याक्टिकल क्वेसन नै हो। चञ्चल त हुन्छ, तर म चाहिँ जसले मलाई चिन्छ they know कि म एउटा मात्रै सोध्छु कि होइन, डिसाइड गर्नलाई टाइम लाउँछु, डिसाइड गरेपछि वान्स डिसाइडेड it's decided, त्यसपछि म रिग्रेट गर्दिनँ। रिग्रेट गर्नुपर्ने बेला कहिलेकाहीँ म पनि फेल हुन्छु होइन, तर त्यतिखेर म के सोध्छु भने मैले के सोचेर त मैले यो डिसिजन लिएको हो नि त होइन, so I will not turn back.
त्यो डिसिजन लिएर गरेको चिजहरूबाट केही न केही त पोजिटिभ त भएको हुन्छ, पोजिटिभलाई हाई बनाउने त हो नि होइन?
Yes, एक्ज्याक्टली एक्ज्याक्टली, त्यति हो।
केही चिज गरेर एकदमै नराम्रो चिजहरू पनि भइरहेछ, तर त्यहाँबाट यति धेरै राम्रो चिज पनि भइरहेको हुन्छ।
एक्ज्याक्टली,
म चाहिँ जहिले पनि त्यो फेरि एकदम यस्तो राम्रो चिजहरूलाई मात्र याद गरिरहेको हुन्छु, यो चिज गरेर यस्तो भयो नि त।
भेरी पोजिटिभ पर्सन हो। कोही कोही चाहिँ फेरि नेगेटिभलाई मात्रै फोकस गर्छन् कि, हो त्यो पनि हो, पर्सनल फ्याक्टरमा आउँछ डिप्रेसन हुने।
ए, म एकदम पोजिटिभ मान्छे रहेछु। अनि तपाईँलाई चाहिँ कहिल्यै पनि मेन्टल समस्या आयो कि आएन तपाईँ आफैलाई चाहिँ? होइन?
यो चाहिँ भनौँ कि नभनौँ भयो मलाई।
होइन भनौँ न, अब तपाईँले भन्नु भएन भनेदेखि झन् अरूले कसरी?
होइन, आएको थियो नि, I give example to my patient also होइन। म चाहिँ अब यो कति टाइम छ तपाईँसँग?
तपाईँसँग कति टाइम छ?
मसँग त छ,
मसँग त आज दिनभरिको टाइम फ्री छ।
लिएरै आएको छु तपाईँको लागि।
म फ्री आज दिनभरि।
ओके, दिनभरि त लाग्दैन, I take 5 minutes. I got pregnant in final year master गर्दाखेरि होइन, म भैरवाबाट पास आउट हो, UCMS Universal College of Medical Science TU अन्तर्गत। त्यहाँको साइकेट्री एकदम राम्रो छ, त्यो पनि भनिहालौँ होइन। अनि त्यहाँ चाहिँ I got pregnant in final year. अब त्यो पनि तपाईँले भने जस्तै ब्रेन एन्ड माइन्डको कन्फ्युजन थियो होइन, मनको होइन, अब म कसरी कन्टिन्यू गर्ने, के गर्ने होइन, जुन चाहिँ हरेक केटीको हुन्छ।
ब्रेन एन्ड मनको।
बट मैले केही डिसाइड गरेँ, मैले सोचेँ होइन, I decided to continue होइन। अब त्यसपछि कति हर्डल्स आयो, त्यतिखेर कोभिड चलिरहेको थियो, मेरो फाइनल इक्जाम थियो होइन, अनि नाइट ड्युटी गर्नै पऱ्यो, त्यहाँ फेरि कति धेरै पेसेन्ट आउँछ कि दाङ प्युठान यताउति सबैबाट टर्सरी हस्पिटल भएको हुनाले नाइट ड्युटी गर्नै पऱ्यो, कि त 6 महिना ल्याग गर कि त गर होइन। म दुइटा त मैले एक्सक्युज त खोज्न पाइनँ होइन। तर because of my अनि म एकदम हार्डवर्किङ पढ्थेँ, it's not that नपढेर त्यस्तो पढ्थेँ, सबै गर्थेँ होइन, बिहानै उठेर पढ्ने, सबै थ्योरीमा डिस्टिङसन तिनटैमा एकदम राम्रो। प्र्याक्टिकलमा एन्जाइटीले गर्दा सिम्पल आन्सर पनि दिन नसक्ने, I failed.
Okay.
Result आयो 9 डे अफ डेलिभरीमा है, मेरो डेलिभरी भएको 9 दिनपछि रिजल्ट आयो, I failed है। अब त्यो 9 दिन भनेको पोस्टपार्टम ब्लुजको टाइम हो होइन, मान्छेहरू त्यतिखेर प्रेग्नेन्सी पोस्टपार्टम डिप्रेसनमा जाने टाइम हो, त्यतिखेर I failed.
जाने टाइममा हुन्छ।
अनि it's not because नपढेर दिए भए त मलाई केही दुःखै लाग्दैन थियो नि होइन, त्यस्तो दुःख खटेर सबै गरेर दिएको होइन। त्यसपछि बच्चा भइसकेपछि स्लिप राम्रो नै, बच्चालाई नै हेर्नु पऱ्यो, सबै एडजस्टमेन्ट इस्युज, त्यतिखेर मलाई एकदमै गाह्रो भएको थियो होइन। अनि त्यति मात्र होइन, त्यतिखेर फर्स्ट अटेम्पमा मेरो पास भएको साथीहरूको फेसबुकमा सक्सेस हेर्ने होइन, उनीहरू कहाँ कहाँ जोइन गरिसकेको, आफू हाउसवाइफ भएर घरमा बसिरहेको छु होइन। तर त्यतिखेर आजकल मेरो हस्बेन्डले जिस्काउनुहुन्छ कि मलाई, तिमीले के भन्थ्यौ अरे, फलाना कहाँ पुगिसक्यो भन्थ्यौ अरे, you're doing much better than her or him now भनेर भन्नुहुन्छ कि होइन। सो this is life होइन, यसरी। तर त्यतिखेर मैले इक्जाम नदिए भए हुन्छ नि, अब म रिपिट गर्न म फेल त भएँ, तर त्यसले मलाई धेरै कुरा सिकायो नि त, मलाई लाइफमा स्ट्रगल गर्न सिकायो, लाइफमा पेसेन्स राख्न सिकायो होइन।
हो नि, हो नि, हो नि। एक्ज्याक्टली।
अब म त जे पनि टोलरेट गर्न सक्छु लाइफमा आएको भन्ने फिल भयो नि त मलाई त होइन।
सक्छु।
सो त्यो पनि एक किसिमको मेरो जितै भयो, किन लाइफको ग्राफ त धेरै लामो छ नि त, एक वर्ष होइन नि त होइन। सो प्रुभ गर्नलाई त म अहिले पनि प्रुभ गरि नै राखेको छु, डेली गर्नु नै छ, long way to go होइन।
exactly.
तर त्यो 1 इयरमा मैले हार खाएको भए, म रोएर बसेको भए होइन, मैले आफ्नो ट्रिटमेन्ट पनि नगरे भए होइन, राम्रो हुनेवाला थिएन।
थिएन।
त्यही हो
त्यो तपाईँले आफ्नो ट्रिटमेन्ट गर्नुभयो त्यसपछि?
ट्रिटमेन्ट इन the sense, अब गर्नुपर्ने कुरा आफूले मैले यत्रोलाई ट्रिट गर्नु छ लाइफमा, यो फेलियर पनि मैले गर्न नसक्ने हो र होइन, म सक्छु भनेर एकदमै धेरै कुरा टोलरेट गर्नु पऱ्यो त्यतिखेर। अब जसको प्रेग्नेन्ट भइसकेको मान्छेहरूले they can relate होइन, प्रेग्नेन्ट भएपछि लाइफै चेन्ज हुन्छ, प्रायोरिटी सबै सिफ्ट टु बेबी हुन्छ होइन। त्यतिखेर इक्जाम, त्यो पनि मास्टरको इक्जाम दिनु भनेको चाहिँ अलिकति एकदमै उ थियो। तर दुईचोटि दिँदा मेरो साइकेट्री पनि यसरी मैले आन्सर दिन लायक भएको छु होइन, because I failed.
कस्तो? yes.
मैले त्यही बुक कतिचोटि खाएँ। So these are the things.
त्यो पोस्टपार्टम डिप्रेसनको चाहिँ के हुँदो रहेछ, रिजनहरू के हुँदो रहेछ? यो म्याक्सिमम् भइरहेको हुँदो रहेछ है। मैले पनि धेरै पछिल्लो समय चाहिँ मैले धेरै सुनेको थिएँ, किनकि यो डिप्रेसनको बारेमा नि प्रेग्नेन्ट भएको बेलामा पनि डिप्रेसनहरू बढी एन्जाइटी डिप्रेसन के के हुँदो रहेछ, यो के हो, यो रिजनहरू के के हुन्छ यसमा खासमा?
यो हजुर यो चाहिँ यस, अब तपाईँको प्याथोलोजिकल रिजन भन्ने हो भने इस्ट्राडायल भन्ने हार्मोन हुन्छ, त्यो चाहिँ 1000 टाइम्सले तपाईँको बढ्छ कि होइन।
ए ओके।
अनि त्यसले गर्दाखेरि चाहिँ तपाईँको एकदमै हार्मोनल चेन्जहरू आउने होइन, तपाईँको सानसानो कुरामा रुन मन लाग्ने, अनि लाइक नेगेटिभ थटहरू बढी आउने, ओभर थिङ्किङ हुने होइन। तर यो ब्लुज भनेको कुरा छ नि, पोस्टपार्टम ब्लुज, यो सबैलाई हुन्छ र धेरैजनाको सबसाइड पनि हुन्छ। जसको फ्यामिली सपोर्ट राम्रो छ, जो चाहिँ आफू एजुकेटेड छ, जो चाहिँ कोपिङ अफ क्यापासिटीको छ, त्यो सबसाइड पनि हुन्छ। जसको मेरो पनि सबसाइड भयो होइन। अब जसको चाहिँ राम्रो छैन, ऊ चाहिँ 6 महिना पछि चाहिँ डिप्रेसनमा पनि जान सक्छ, किनभने उसको लाइफस्टाइलै Before giving birth to baby ऊ मुभी जान्थ्यो, ऊ पार्लर जान्थ्यो होइन, ऊ साथीहरूसँग ह्याङआउट गर्ने केटी हो होइन। अहिले ऊ ब्रेस्ट फिडिङ गरेर बस्नु परेको छ। ऊ हाम्रो सोसाइटीमा 100 जनाले आफ्नो 100वटा नलेज पोखाएको छ होइन, तेल लाउनु न, यो गर्नु, यो गर, त्यो गर, त्यो गर भनेर होइन। उसले आफूलाई नुहाउन जानलाई पनि हुन्छ नि कसैलाई कुरुवा बनाएर जानु परेको छ होइन, बच्चाले छोड्नु भएन होइन, ऊ बन्धेज भएर जेलमा बसेको छ होइन।
सोध्नु पर्यो। त्यो होइन।
सो यो pregnancy is a beautiful journey, तर यसमा चाहिँ तपाईँको यति धेरै एडजस्ट गर्नुपर्छ कि मान्छेले यसको कुरै गरेको थिएन। म प्रेग्नेन्ट हुनुभन्दा अगाडि पनि मलाई थाहा थिएन कि, for me also it was new होइन। कतिजनाले त टोलरेट गर्नु सक्छ, कतिजनाको फ्यामिलीमा पनि अलिकति हस्बेन्ड, मेरो उसमा चाहिँ my husband was very supportive होइन, त्यसले गर्दा चाहिँ पास हुन सकेँ भनौँ न फाइनली मैले त्यो अघिको स्टोरी जुन भनेँ होइन। तर कतिको हुँदैन होइन, सबैको लाइफ सेम हुँदैन।
हुँदैन।
सो त्यसमा चाहिँ झन् स्ट्रगल बढी होइन, कस्तो कस्तो स्ट्रगलिङ स्टोरिजहरू, अब एउटा यहाँ बोकेर यहाँ गाउँहरूमा पनि होइन, डोकोमा बोकेको छ, यहाँ बोकेको छ, अनि then घाँस काट्न गएको छ, अनि then आफैले घर बनाएको छ, सो मेनी छ स्टोरिजहरू होइन। सो त्यस्तोमा चाहिँ तपाईँको झन् अनि डिप्रेसनमा जाने चान्सेस हुन्छ कि धेरै नै,
यहाँनिर चाहिँ हस्बेन्डले हिरोको रोल खेलिदिनु पर्यो होइन?
एकदमै बढी, एकदमै एकदमै बढी।
मेबी हस्बेन्डले बाहेक अरू कसैले गर्न पनि सक्दैन होला।
हिरो पनि होइन, जस्ट फादरको रोल खेलिदिनु, त्यति हो। You are a father.
Father is always hero.
Yeah, true true true.
त्यही भएर
फादरको मात्रै रोल खेलिदिनु होइन, त्यो डाइपर चेन्ज गरिदिनु भनेको मदरको काम मात्रै होइन होइन, तपाईँको काम पनि इक्वली हो, दुइटैले इक्वली डिसाइड गरेर बच्चा जन्माएको हो होइन।
होइन।
सो 50-50 काम बाँट्यो भने एकदमै सजिलो हुन्छ। तर आजकल मैले देखिरहेको छु फादरहरू पनि राम्रो भएको, तर समाजमा चाहिँ भन्छ अब फादरले अलिकति केही गर्न पाएको छैन, कस्तो राम्रो मदरकै हो भन्ने छन् त्यो कन्सेप्टहरू। तर अहिले तपाईँहरूको एजको, जुन हाम्रो एजको भनौँ न, अहिले युवाहरू चाहिँ चेन्ज भएको चाहिँ मैले देखिरहेको छु।
अस्ति एकजना, मलाई त थाहा थिएन, म अस्ति एकजना नर्ससँग एउटा रिसर्चको, एउटा सोको रिसर्चको क्रममा भेट्न गएको थिएँ।
हजुर
25 वर्षदेखि काम गरिरहनु भएको, पढाउनु पनि हुँदो रहेछ।
हजुर हजुर।
उहाँ चाहिँ के अरे यो बर्थिङ सेन्टरमै बढी उ गर्नुहुने। अनि अहिले चाहिँ फादरलाई पनि त्यो बच्चा झन् डेलिभरी हुँदै गर्दाखेरि त्यहाँ अगाडि राख्ने चलन छ अरे नि त, भनेको त्यहाँ राखिन्छ अरे कि त्यो उसले फिल गरोस् कति पेन हुन्छ भनेर भनेको। बाहिरतिर त पहिलेदेखि थियो अरे। अनि उहाँले भन्नुभएको थियो कि स्टोरीहरू अहिले त राख्छौँ हामी है, त्यहीँ राख्नु, हेर्नुपर्छ उसले त्यो आफ्नो वाइफलाई कति पेन भइरहेछ, अनि बल्ल उसले फिल गर्छ नि त, ए होइन यार मैले हेर्नुपर्छ भनेर भन्दै हुनुहुन्थ्यो कि। यो पोस्टपार्टम डिप्रेसनकोबाट मुक्त गराउनलाई चाहिँ एउटा मैले सुनेको थिएँ, त्यो बच्चालाई हेर्दा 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 पनि त्यो बच्चासँग नै रिस उठ्न थाल्छ अरे मदरलाई, त्यो किनकि उसले नै एभ्री टाइम हेरिरहेछ, डाइपर चाहिँ रोइदिरहेछ, कतिखेर रोइदिरहेछ, इरिटेसन, त्यो बच्चासँग इरिटेसन क्या।
यस, त्यति मात्रै होइन, तपाईँको यो पोस्टपार्टम साइकोसिस भन्ने हुन्छ, जुनमा बच्चाले मारेको पनि हिस्ट्री छ, फ्यालिदिएको पनि हिस्ट्री छ, निसासेर मारेको पनि हिस्ट्री छ।
हो
The reason is उसलाई अगेन मैले अघि जुन भने नि साइकोसिस भनेको चाहिँ अब अगेन सबै ठिक छ त भन्छ नि, बाहिरबाट त कहाँ लेखा हुन्छ साइकोसिस भनेर होइन, होइन बाहिरबाट त टिका लिपस्टिक लागेकै हुन्छ नि होइन।
छैन।
तर दिमागभित्र चाहिँ के हुन्छ भने यो मेरो बच्चा होइन कि होइन, मलाई मार्न खोज्या हो कि, या दिमागमा अनेकौँ थट, अनेकौँ थट। त्यतिखेर अलि इनलजहरूले अलिकति सपोर्ट गरिदिएन भने त झन् बढ्छ त्यो होइन। सो त्यस्तो साइकोसिस भने त्यही त हो, कानमा या कानको आवाजले चाहिँ मार मार भन्ने होइन, त्यस्तो टाइपको हुन्छ।
ए ओके।
त्यही भएर पोस्टपार्टम डिप्रेसन साइकोसिसलाई ख्याल ख्यालमा लिनै हुन्न। यतिखेर त तपाईँको अलिकति ऊ हुने बित्तिकै सबैलाई हुन्छ यस्तो भनेर उ गर्नुभन्दा अलिकति भ्याल्यु दिएर हुन्छ नि होइन, साइकेट्रिस्टलाई कन्सल्ट गराउने इभन इन हस्पिटल होइन, त्यस्तो गर्नुपर्ने हुन्छ।
अब मुख्य कुरा फेरि पोस्टपार्टम डिप्रेसनको बेलामा औषधि पनि खान मिल्दैन होला, कति महिनासम्म औषधि खान मिल्दैन?
होइन, हामीले चाहिँ कसरी पढाइ हुन्छौँ भने प्रेग्नेन्टको बेलामा पनि कुन औषधि सेफ हुन्छ होइन, सेफ त सिटामोल पनि हुँदैन नि होइन, प्रेग्नेन्सीमा त 100% सेफ त कुनै पनि छैन नि होइन।
त्यो त हो, कुनै पनि छैन।
त्यही पनि टु सम लेभल होइन, तपाईँको जुन चाहिँ सेफ इन प्रेग्नेन्सी भन्छौँ होइन, डिप्रेसनको दबाई पनि साइको जुन हामीले दिन्छौँ, जुन चाहिँ दुधबाट पनि जाँदैन होइन, र बच्चालाई आमालाई पनि बच्चालाई पनि सेफ हुन्छ।
ए हो,
र यसमा पोस्टपार्टम डिप्रेसनमा त अझै ट्रिटमेन्ट अफ टू भन्छौँ। ट्रिटमेन्ट अफ टू भनेको बच्चालाई पनि दबाई खुवाऊ भन्ने होइन कि बच्चाको सेफ्टी पनि हेर भन्न खोजेको हो। You never know what mother will do to baby होइन। So principle is treatment of two कि यसमा चाहिँ।
भनेको यसको पनि उपचार चाहिँ गर्नै नै पर्छ होइन? पोस्टपार्टम डिप्रेसन भइसकिसकेपछि अब मेडिसिन खानै नै पर्छ, अदरवाइज अरू चिजहरूले अझ फ्यामिली फ्याक्टर
ब्लुजसम्म चाहिँ we can wait, postpartum ब्लुजसम्म we can wait.
भनेको
ब्लुज भनेको अलिकति इमोसनल डिसब्यालेन्स जसको पनि हुन्छ, वेपिङ अलि we can wait होइन।
okay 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 okay.
अनि तर डिप्रेसनै भइसकेको छ भने त you have to take medication, किनभने if she is not happy how can she will take care of like baby के हुन्छ नि। अब यहाँ आएर मैले तपाईँलाई इन्टरभ्यू पोडकास्टमा इन्टरभ्यू दिनलाई पनि म त ह्याप्पिली अलि आफ्नो टाइम मिलाएर आउनु पऱ्यो नि त होइन। मै डिस्टर्ब छु भने मैले कसरी ज्ञान बाँड्ने होइन, त्यही हो।
एक्ज्याक्टली. जस्तो यो एउटा मेन्टल हेल्थमै पनि यो अब I don't know कसरी कसरी युज गर्ने यो वर्ड, मेबी म रङ हुनसक्छु, माफ गर्नु होला। पागल भएर हिँडेको हुन्छ नि, बाटोमा भेट्छौँ, अझ बढी जिस्काउँछौँ पनि, पाटन हस्पिटल भनेर एकदम जिस्काउँछौँ पनि होइन, मान्छेहरूले जिस्काउँछ, यसलाई त पाटनमा भर्ना गर्नुपर्छ भन्छ।
साइकोसिस नै हो। हजुर हजुर। अँ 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 अँ
यो पागल हुने अवस्था चाहिँ के हो खासमा मेन्टल हेल्थको? यो मेन्टल हेल्थमै पऱ्यो नि होइन?
अँ तपाईँको चाहिँ यो चाहिँ तर 5% मात्रै आउँछ हामी कहाँ होइन, भने 5 to 10% मात्रै आउँछ। 90% त तपाईँ र म जस्तै आउने हो होइन।
Okay okay okay.
अब यसमा पनि अलिकति साइकोसिस त डिप्रेसनमा पनि सिभियर डिप्रेसनमा पनि देखिन सक्छ। अघि मैले जुन भने नि शङ्का लाग्ने, अरूले मलाई मार्न खोज्या हो कि होइन, कान थुनेर कानमा अडिटरी हेलुसिनेसनलाई थुनेर बस्ने होइन।
यो चाहिँ पागल हुनु अथवा एकदमै बौलाएरै हिँड्नु, होसमा नहुनु।
वर्स बाइपोलर जान सक्छ, सिजोफ्रेनिया जान सक्छ र डिप्रेसन विथ साइकोटिक फिचर पनि जान सक्छ यदि ट्रिटमेन्ट राम्रो भएन, स्ट्रेस फ्याक्टर डरलाग्दो छ भने होइन। सिजोफ्रेनिया भनेको चाहिँ तपाईँको यो हो नै साइकोटिक डिसअर्डर होइन। यसमा हुन्छ नै कानमा आवाज आउने, यसमा हुन्छ नै शङ्का लाग्ने है।
ए
अनि सिजोफ्रेनियाको तपाईँको फेसबाट पनि आइडेन्टिफाई गर्न सकिन्छ। एकदमै रेस्ट्रिक्टेड फेस भन्छौँ हामीले, भनेको मुकुट फेस, एक्सप्रेसनलेस फेस
ए ओके ओके ओके।
होइन। अनि यसको सिभिरिटीमा त क्याटाटोनिक सिजोफ्रेनिया भन्ने पनि छ के, जस्तो एउटै पोजिसनमा बसिराख्ने कि हुन्छ नि, no movement, no eye movement, त्यस्तो टाइपको के।
यो त्यही त पागलपनको अवस्था चाहिँ कसरी सिर्जना हुँदो रहेछ? एकदमै बौलाएर हिँड्ने, होसै नहुने भनौँ न। जस्तो नर्मल मान्छेलाई त होस हुन्छ नि, म यो गरिरहेको छु, यो गरिरहेको छु, यो गर्नु हुँदैन भनेर। ऊ दिमागी हालत त्यति खराब भइसकेको हुन्छ कि उसलाई के गरिरहेछ पनि थाहा छैन, कहाँ गइरहेछ पनि थाहा छैन, हिँडिदिरहेछ अलिअलि, जस्तो अलिअलि ऊ होला, तर बिच सडकमा गाडी आइरहेको छ, हिँडिदिरहेको हुन्छ। यहाँ पनि जस्तो व्यवहारिक एकदम धेरै कति देखिरहेको हुन्छु क्या, उहाँहरू कहीँ जान पनि मान्नुहुन्न, कहीँ बस्न पनि मान्नुहुन्न। कति त मिडियामा पनि देखिरहेको हुन्छ, कतिजनाले रेस्क्यु गर्न खोज्दाखेरि पनि नमानेको अवस्थाहरू। अझ हामीले अस्ति एउटा एपिसोड गरेका थियौँ, नेपाल स्नेही काख भन्ने छ त्यहाँनिर, स्नेहा दिदीले चलाइरहनु भएको। अनि त्यहाँनिर चाहिँ प्राय मनोरोगीहरू अनि एकदमै बाटोबाटै सडकबाटै रेस्क्यु गरेकोहरू 90-95 जना हुनुहुन्छ होइन। भनेको त्यो अवस्था चाहिँ कसरी सिर्जना हुन्छ कि ऊ एकदमै पागलपन बढी भनेको होस हुँदैन।
ओके, त्यो अवस्था यत्तिकै आएको होइन होइन। जसरी एउटा बच्चा जन्मिन्छ, त्यसपछि उसको हुन्छ नि इन्फ्यान्ट 1 वर्षसम्म टडलर हुन्छ, त्यसपछि चाइल्डहुड सुरु हुन्छ अनि टिनेजमा जान्छ। त्यसरी यो रोगको पनि तपाईँको स्टेप छ है। त्यो स्टेप पार गर्दै गर्दै सिभिरिटी बढ्दै जान्छ क्या। तपाईँले सुरुमा सोध्नु भएको थियो नि एन्जाइटी कुन लेभलसम्म जान सक्छ, यो लेभलसम्म पनि जान सक्छ।
एन्जाइटी, ओ my God.
यस, यो लेभलसम्म पनि जान सक्छ है। एन्जाइटी ट्रिट भएन, डिप्रेसन भयो, त्यसपछि समटाइम्स एउटा डिजिज हुन्छ बाइपोलर डिसअर्डर होइन, नाममै बाई छ, बाई मिन्स टू होइन, Sometimes depression, sometimes mania, sometimes depression, sometimes mania, बुझ्नुभयो नि? सो डिप्रेसनको feature we have already discussed, होइन? म्यानियाको फिचर्स चाहिँ के हुन्छ भने चाहिँ 2 घन्टा मात्रै सुत्यो भने पनि एकदमै हाइपर एक्टिभ हुने, होइन? धेरै सुत्नै नपर्ने, होइन? ओभर एम्बिसियस, म जे पनि गर्न सक्छु भन्ने, होइन? फर इक्जाम्पल, तपाईँले म भोलि गएर एउटा न्युज च्यानल या म आफ्नै च्यानल बनाउँछु, is possible, किनभने तपाईँ आफ्नै त्यही लाइनमा हुनुहुन्छ, होइन? पोसिबल छ, होइन? तर यदि बाटोमा हिँड्ने मान्छे जो चाहिँ एसएलसी पनि पास छैन, जसको केही ब्याकग्राउन्ड पनि छैन, ऊ 40 इयर्स भइसक्यो, उसले यदि ए मेरो आफ्नै न्युज च्यानल छ भन्दै हिँड्यो भने what is that? That is psychosis, होइन त? सो ओभर एम्बिसियस र तपाईँले जुन स्नेही काग भन्नुभयो, त्यस्तै हाम्रो यो आफ्नो घर आश्रम भन्ने छ, जुन अहिले मैले कुरा निकालेको थिएँ, त्यहाँ म साइकियाट्रिस्ट हो।
ए ओके।
त्यहाँ चाहिँ वर्किङ सिन्स 2 इयर्स। त्यहाँ पनि यस्तै बिरामीहरू थियो, अहिले पनि छन्, आउँदैछन्, होइन? पुलिसहरूले पनि ल्याइदिन्छन्, होइन, रेस्क्यु गरेर। अनि उनीहरूलाई ट्रिट गरेर, उनीहरूलाई लुगासुगा दिएर, एकदमै हुन्छ नि, जाडोमा पनि सिरक दिएर एकदम कम्फर्ट। तर ट्रिटमेन्टै गरेन भने त फाइदा भएन नि त। So I go there thrice a month, होइन?
हो।
मैले त्यसमा रिसर्च पनि धेरै गरेको छु, मैले प्रेजेन्ट पनि गरेको छु त्यो उस विषयमा, होइन? सो त्यो त्यहाँ त्यो अवस्थामा सम्म पुग्ने भनेको चाहिँ मैले भनिहालेँ, सबैजना पुवर हुँदैन है, कतिजना त्यहाँ पढाइ लेखेका टिचरहरू पनि छन्, होइन?
हो।
तर कोही चाहिँ एल्कोहलमा लागे, होइन? एल्कोहलमा लागेपछि पनि साइकोटिक फिचर हुन्छ कि, जसलाई चाहिँ यो हजुरको बलिउड मुभी ओमकारामा सैफ अली खानको ओथेलो सिन्ड्रोम छ कि, त्यो भनेको चाहिँ इन्फर्टिलिटी मेरो श्रीमतीहरूसँग लागेको छ, होइन? तर प्रुफ केही छैन।
छैन।
छैन, तर त्यही कुरामा चाहिँ मारेको छ, काटेको छ, आफू डिस्टर्ब भएको छ, पर्सनल प्रोफेसनल लाइफ ह्याम्पर गरेको छ, होइन? सो यही तपाईँको एल्कोहल विथ साइकोटिक फिचरमा पनि आउन सक्छ। र अघि जुन मैले बाइपोलर भने, यो बाइपोलरमा पनि तपाईँको विथ साइकोटिक फिचर आएर मेरो एउटा पेसेन्ट थियो, उहाँलाई इरोटोम्यानिया थियो कि, त्यो भनेको चाहिँ इङ्ल्यान्डको रानीले मलाई मन पराउँछ, म उहीसँग बिहा गर्नेवाला छु,
ए।
होइन? अनि एउटा मेरो पेसेन्ट हुनुहुन्छ डोलेश्वरमा, उहाँले के भन्नुहुन्छ भने म प्रेसिडेन्ट हो, त्यो न्युज पेपरमा मेरो नाम आइसकेको छ, होइन? त्यो भनेको ग्रान्डियोसिटी भन्छ क्या त्यसलाई, भनेको इरेस्पेक्टिभ अफ your तपाईँको नलेज या एजुकेसन या ब्याकग्राउन्ड, तपाईँ चाहिँ फलाना तपाईँ आफूलाई डिक्लेयर गरिसक्नुभयो, that is also psychosis.
एकजनालाई के लाग्दो रहेछ थाहा छ?
हजुर।
म बोल्न सक्नुहुन्छ, उहाँको आवाज छ होइन, अनि उहाँलाई के लाग्छ रहेछ भने बेला बेलामा बोल्नु पनि हुन्छ, भनेको त्यो मेरो आवाज आयो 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 भनेपछि उसले अब उहाँले सोच्नुभयो, उहाँको दिमागमा चाहिँ मेरो आवाज अब म बोल्न सक्छु भनेपछि बोल्नु पनि हुन्छ, तर अब उहाँको आवाज चाहिँ हरायो भन्ने लाग्छ, अनि उहाँ केही दिनसम्म एकदम नबोली बस्नुहुन्छ, बोल्ने मात्र गर्नु, मुख मात्र चलाउनुहुन्छ, बोल्न सक्नुहुन्छ, उहाँ बोल्नुहुन्छ, मेरो आवाज फिर्ता आयो भनेर पनि भन्नुहुन्छ, तर बोल्नुहुन्न।
त्यही त, नथिङ रङ इन उहाँको थ्रोट या नेक, होइन? It's a mental health, mental illness, होइन? अगेन अब यसमा फेरि अगेन डिटेलमा हिस्ट्री लिएर के रहेछ, होइन, गरेर ट्रिटमेन्ट हुन्छ है, ट्रिटमेन्ट चाहिँ हुन्छ, ट्रिटमेन्ट हुन्छ, यति चाहिँ म भन्न सक्छु है।
थाहा नै पाउनु पर्यो।
सिजोफ्रेनिया लाइफ लङ खानुपर्ने अवस्था सिजोफ्रेनियामा आउन सक्छ, किनभने यो चाहिँ तपाईँको क्रोनिक डिजिज हो। यो चाहिँ तपाईँको जस्तो क्यान्सरको एन्ड स्टेज हुन्छ नि, त्यस्तै मेन्टल हेल्थमा चाहिँ अलिकति सिभियर हो, होइन? तर मान्छेले चाहिँ डिप्रेसनलाई पनि सिजोफ्रेनिया जस्तै भन्ठानिरहेको छ कि, हुन्छ नि, जिन्दगीभर खानुपर्छ, एकदम डर लाग्दछ, यस्तो यस्तो, त्यस्तो चाहिँ होइन है। तपाईँलाई जति गाह्रो भए पनि ट्रिटमेन्ट छ, मेडिकेसन छ, खानुहोस्, लिनुहोस्, त्यो मिथमा नजानुहोस्। जुन चाहिँ तपाईँको मिथहरू, जुन तपाईँको साइड इफेक्ट हुन्छ, यता हुन्छ, हामी डक्टर हो, हामी साइड इफेक्ट हुने गरी दबाई दिँदै दिँदैनौँ। अलिकति साइड इफेक्ट भनेको धेरै भात खाएर पनि ग्यास्ट्रिक हुन्छ, होइन? सो त्यो अलिकति साइड इफेक्टलाई तपाईँले जस्तो माइनर साइड इफेक्ट भनेको कन्स्टिपेसन, कब्जियत, घाँटी सुक्खा हुने, यस्तो साइड इफेक्टलाई ध्यानमा राखेर यदि तपाईँले डिप्रेसन ट्रिट गर्नुहुन्न भने तपाईँलाई त म मूर्खै भन्छु नि त, हो कि होइन? टु बी भेरी फ्रेङ्क, होइन? So if you want to like have a quality life, होइन, you have to get treated. यसलाई चाहिँ मनमा लागेको घाउ जस्तै गरेर ट्रिट गर्नु पऱ्यो क्या है, यसलाई हेप्नु भएन।
यो मानिलिउँ मनको घाउ हो यो,
यस, it is
यो फैलिन सक्छ।
as important as physical illness है। हामीले अलिकति ज्वरो आयो भने 2 दिन छुट्टी लिन्छौँ, हो कि होइन भन्नु त, होइन? अलिकति हात काट्यो भने ला इन्फेक्सन होला कि एन्टिबायोटिक खानुपर्छ कि सोध्न जाम है भनेर भन्छ, होइन? तर मन बिमारी छ भने हामीले चाहिँ ए गरिहाल्छु नि भनेर आफै डक्टर हुन्छ, which is good. I am not saying कि तपाईँ हिम्मत ल्याएको भनेको नराम्रो हो, तर समटाइम्स हिम्मत मात्रै काफी हुँदैन, होइन? 100 जनासँग फाइट गर्नलाई तपाईँले आफूले पनि आफ्नो टिम त बनाउनु पऱ्यो नि, होइन?
पऱ्यो, हात
महाभारतमा कृष्ण मात्रै भएर त भएन नि त, कृष्णले टिम बनायो नि त, होइन?
भएन।
म कृष्ण हुँदा त मलाई किन चाहियो कोही भनेर भने भए के हुन्थ्यो महाभारत, होइन? सो एक्ज्याक्टली त your coping of capacity is very important, but when you are having mental illness, seek treatment, seek advice from psychiatrist and listen to expert, not to like layman जसले चाहिँ तपाईँलाई दबाई नखाऊ, यस्तो नगर, उस्तो नगर भन्छन्। र जुन तपाईँले भन्नुभयो यो के अरे मेरो साथी सुता सुतै हुन्छ, त्यसको सायद दबाई नमिलेको हुनसक्छ या उसले आफै फलोअप नगरेको हुनसक्छ। फलोअप नगरेपछि त दबाई घटाउने कुरा त आएन, उसले त्यही डोजमा खाएको हुनसक्छ। So it can be a doctor fault also, doctor fault in the sense wrong दबाई दिएर भन्दिनँ म, होइन? त्यो कहिलेकाहीँ डक्टरहरू आउट अफ कन्ट्री गरेको भएको बेलामा परिदिन्छ या के हुन्छ, फलोअप टाइममा आउँदैन, या पेसेन्टको आफ्नै पनि फल्ट हुन्छ, ऊ आफै जाने भएर फलोअप गरिदिँदैन, त्यही दबाई खाएको खाइ गरिदिन्छ, होइन? सो त्यो कुराहरू मिलायो भने त्यस्तो नराम्रो केही पनि हुँदैन। मेरो पेसेन्ट तपाईँ जस्तै उसमा पनि हुनुहुन्छ, टिभी च्यानल्सहरूमा पनि हुनुहुन्छ, हस्पिटलमा पनि हुनुहुन्छ, होइन? घरमा पनि हुनुहुन्छ, and they are working very well after taking medication, होइन? सो त्यो हो कि रियालिटी। त्यही
ओके, यो मनमा लागेको घाउ भन्ने अघि भन्नुभयो नि, यो
तपाईँलाई धेरै मन पऱ्यो है, अघिदेखि तिनचोटि भन्नुभयो मलाई।
मलाई एकदम मन परिरहेको छ कि मनमा लागेको घाउ।
हजुर,
फेरि हामी मेन्टल हेल्थ पनि भन्छौँ होइन, फेरि घाउ चाहिँ मनमा लाग्छ,
रिवाइन्ड टु ब्रेन एन्ड माइन्डको कुरा
त्यही कनेक्सन भएको भएर होइन।
या हजुर, त्यही दिमाग र मनको जुन अघि हामीले कुरा गऱ्यौँ नि त्यत्रो डिटेलमा, त्यही हो।
त्यो के अरे काहीँ हात काट्यो अथवा खुट्टा काट्यो भने हामीलाई टाउको पनि दुख्छ, ज्वरो पनि आउँछ, त्यो त्यस्तै कनेक्ट होला होइन?
त्यही कनेक्सन छ यसमा, त्यति डिटेलमा नजानु तपाईँ, नभए यसमै ओभर थिङ्किङ होला, होइन? जस्ट के कनेक्सन छ भने अघि मैले भनिहालेँ नि, मन भट्किराखेको छ भने दिमागले ल अब बढी भयो, अब स्टप, अब right now podcast is important, होइन? त्यो बारेमा नसोच, होइन? होइन, गर्लफ्रेन्डको बारेमा नसोच भन्नु पऱ्यो, होइन? ओके, होइन? होइन? सो भन्नाले फोकस एट प्रेजेन्ट। अब घरमा जे भइरहेछ भने पनि घरको कुरा हामीले भन्छौँ नि, घरको कुरा अफिसमा नल्याऊ, अफिसको कुरा घरमा नल्याऊ। That is maintaining balance between मन र दिमाग त हो नि, होइन? किनभने दिमागले कहाँ काम गर्नु पर्यो? अफिसमा। मनले कहाँ काम गर्नु पर्यो? घरमा।
घरमा।
त्यही हो।
यो पागल प्रेमीहरू भेट्नु भएको छ कि छैन तपाईँले?
छन् नि साइकोसिस
जो प्रेममा टुक्रेर बौलाएर म त अब बाँच्न नसक्ने भएँ टाइपको प्रेमीहरू,
छन्। त्यसपछि मल्टिपल हजुरको त्यो हुन्छ नि, भनिहालेँ मैले एल्कोहल लिन थालेको।
आफ्टर ब्रेकअप पछि आए त्यो डिप्रेसन भएर आएकोहरू
छन् छन् छन्, तर पागलै त छैनन् बिचराहरू, they are just
भनेको प्रेममा पागल,
छैनन्।
प्रेममा पागल हुने is good अरे
अनि they are student, some of them are trying for abroad, होइन?
भनेको।
त्यस्तोहरू हुन्छन्, होइन? तर they are trying, they are maintaining balance between brain and मन अगेन।
ए हो,
तर त्यस्तो साइकोसिसमा पुगेको रेयर छ।
एकजनाले के लेख्नु भएको थियो भनेदेखि विरक्त लाग्दैछ जो यो जवानीको खुबसुरत पल मैले तिम्रो यादमा डिप्रेसनमा बिताउँदैछु भनेर लेख्नु भएको थियो कि
बिताउँदैछु कि बिताएँ?
बिताइरहेको छु, प्रेजेन्ट
प्रेजेन्ट टेन्स कि पास्ट? प्रेजेन्ट टेन्स, हजुर।
बिताइरहेको छु होइन। अनि भनेको प्रेमले मान्छेलाई डिप्रेसनसम्म पुर्याउँदो रहेछ है। भनेको तपाईँ कहाँ चाहिँ यस्तोवाला केसेसहरू जो चाहिँ प्रेम गरेर टुक्रिएर अनि त्यस पछाडि मुटु टुक्रिएर मुटु भाँचिन्छ र मुटु पनि भाँचिन्छ र भन्ने एउटा गजल सुनेको थिएँ, सुन्नु त।
त्यो त एउटा प्रभाव भयो, तर एडोलेसेन्ट फेजमा त यो त मोस्ट कमन रिजन हो नि ब्रेकअप, डिप्रेसन र उसमा जाने त एन्जाइटीमा जाने।
तर उनीहरू चाहिँ आउँछन् कि आउँदैनन् बढी मात्रामा?
आउँछन् आउँछन्, उनीहरू नै बढी आइरहेका छन्।
हो,
एन्ड रिसेन्ट म्यारेजहरू इस्युजहरू।
के भन्छन् उनीहरू आफ्नो फिलिङ्स?
एकदमै स्मल म्याटर्सहरू हुन्छ होइन, सानो म्याटरहरू हुन्छ। जस्तो अब फ्यामिली इस्युमा कुरा गर्ने हो भने अनि जस्तो अब फिमेलको तर्फबाट चाहिँ अलि ग्रान्ड गर्न खोजेको, मेलको तर्फबाट चाहिँ अलि स्मल गर्न खोजेको, त्यतिमै अब झैझगडा भएर उनीहरूको टुक्रिनसम्म पुगेको कि। अब त्यही कुरा चाहिँ उ गर्न सकेन भने त त्यहाँसम्म पुग्छ नि त। त्यस्तै त्यस्तै एकदमै यस्तो कुरा हुन्छ कि दुईजनाले अलिकति त्यही अगेन ब्रेन र मन ब्यालेन्स गरेर बुझेर अगाडि बढ्यो भने सल्भ हुन सक्ने कुराहरू हुन्छ कि। त्यही हो।
युथहरूलाई तपाईँको मेसेज यही होइन त?
युथहरूलाई मेसेज के हो भने
अब यो जस्तो लभ ब्रेकअप भनेको एकदमै सानसानो रिजन हो नि त, जिन्दगीमा कोही आउनु र जानुले फरक पार्नु हुँदैन भनिन्छ होइन?
हुँदैन, यो सानो रिजन नै हो।
होइन?
रिजन सानो बिचरा रिजन सानो नभनौँ, तर यो तपाईँको लाइफमा भइरहेछ भने यो कुरालाई ठुलो पनि बनाउनु पर्दैन होइन। तर उहाँको लेभलमा हामीले यो बुझाएर उहाँलाई बुझ्न पनि त गाह्रो छ नि त। हामीले त्यो बुझिदिनु पऱ्यो कि, किनभने उहाँको फेसमा हामी हुँदा हाम्रो लागि पनि त्यो ठुलै रिजन थियो होइन। सो त्यो बुझेर उहाँको प्लेसमा बसेर उहाँलाई बुझाउनु पऱ्यो कि it's not that कि उसलाई जिस्काएको जस्तो, उसलाई बच्चा जस्तो मानेर त्यस्तो गरेको भन्दाखेरि पनि it's a big issue for you अहिले मलाई थाहा छ, तर भोलि गएर आजको 5 इयर्स पछि तिमी आफै तिम्रो स्टोरी सम्झेर हाँस्छौ। So this is what I tell those people कि हुन्छ नि, those patients होइन, अहिले त तिमीलाई यो ठुलो लागिरहेछ होइन, म बुझिरहेको छु, I am also feeling what you're feeling होइन, तर तिमीलाई किनभने यो सँगसँगै अरू कति प्रायोरिटीको कुराहरू छ नि त, तिम्रो करियर, तिम्रो फ्यामिली होइन, माया भने त पेरेन्ट्सले पनि त त्योभन्दा बढी दिएको छ होइन, तिम्रो रेस्पोन्सिबिलिटी खोइ त होइन, why are you forgetting that होइन।
हो नि, हो नि।
त्यो कुराहरू काउन्सिलिङ गरेर and if required medication certain टाइमको लागि दिएर, त्यही हो।
यो साइकोलोजिस्ट र कतिजना साइकोलोजिस्ट कहाँ नि जानुहुन्छ काउन्सिलिङको लागि? काउन्सिलिङ गरेर पनि ठिक त हुन्छ होला नि होइन? के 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 हो,
यस्तो छ, अब सिभिरिटीमा डिपेन्ड गर्छ है।
कति सिभियर छ भनेर साइकोलोजिस्टहरूले पनि साइकाट्रिक्स कहाँ गर्नुहुन्छ, पठाउनुहुन्छ?
पठाउनुहुन्छ होइन, तर जति पठाउनु पर्ने त्यति पठाएको जस्तो मलाई लाग्दैन, किनभने जो पेसेन्ट भन्नाले साइकोलोजिस्ट कहाँ गएर आएको छन् होइन, उहाँ पेसेन्टहरूको सिभिरिटी बढेकै देखेको हुन्छु।
यो काउन्सिल गरेर हुँदैन?
फेरि अगेन मैले साइकोलोजिस्टलाई नराम्रो भन्न खोजेको होइन, they also play a very vital role हाम्रो फिल्डमा होइन, तर राम्रो नराम्रो त हरेक फिल्डमा छ नि त होइन।
होइन होइन। अँ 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 छ।
डक्टर्समा पनि सबैजना राम्रो हुन्छन्, बुक त त्यही पढाए हुन्छन् होइन, तर सबै राम्रा हुन्छन् भन्ने त छैन नि त। सो क्लिनिकल साइकोलोजिस्ट कमै छन् होइन, त्यसले गर्दाखेरि चाहिँ यो ब्रिच हुन्छ कि ट्रिटमेन्टमा। They think मलाई काउन्सिलिङले पुग्छ, पेसेन्टले त्यस्तो फिल गर्दैछ भने पेसेन्टले ट्रिटमेन्ट लिन मानेन त्यही भएर हामीले पठाएनौँ, is not a good reason होइन।
अँ।
किनभने पेसेन्ट नै डक्टर भयो भने त who are we then होइन, we have to, हामी त पेरेन्ट हो नि त उनीहरूको लागि, हामीले राइट रङ देखाइदिनु पऱ्यो नि त होइन। यो सिभिरिटीमा तिम्रो के हुनसक्छ भने यो सिभिरिटी बढ्न सक्छ, and psychologist can not differentiate the severities होइन, they can not correlate with medical टर्म्सहरू पनि होइन। थाइरोइडसँग कतिको सिभियर हुनसक्छ होइन, स्लिप डिसअर्डर भनेको इन्डिभिजुअल हो कि उसको डिप्रेसनसँग आइरहेको हो कि अरू पनि, so they are different ways नि त। यस कुनै कुनै जस्तो डिसोसिएटिभ डिसअर्डर्सहरू चाहिँ जुन चाहिँ लामो समयसम्म गएको छैन, उहाँहरू काउन्सिलिङले राम्रो हुन्छन् र काउन्सिलिङले नराम्रो होइन, राम्रै इफेक्ट दिन्छ। तर it's a combine thing के, it's like मैले त के भन्छु भने भात मात्रै खाएर न्युट्रिसन पुग्छ कि पुग्दैन भने जस्तो भयो कि यो चाहिँ हुन्छ नि। कतिजना त पुरै ऊ पनि हुन्छ नि त, म्यालन्युट्रिसनमा पनि त जान सक्छ नि त, कार्बोहाइड्रेट मात्रै खाएर त पुग्दैन, प्रोटिन नि चाहियो, फ्याट नि चाहियो होइन।
जान सक्छ, पुग्दैन।
So that is the thing के। सो कतिजना त अब ट्रिटमेन्ट गर्नु भएन, यति सिभियर भइसक्यो भनेर मैले गाली गरेर भन्दाखेरि म आफै सक भएर भन्दाखेरि पनि गरिरहेको थिएँ साइकोलोजिस्ट कहाँ भन्नुहुन्छ कि, त्यसपछि हात काटेर आएको हुन्छ, and that is not a good होइन, त्यो हो। So it should go hand in hand, parallel treatment हुनु पऱ्यो भन्न खोजेँ मैले चाहिँ होइन।
ओके, जो हात काट्न रेडी छन् अथवा सुसाइड गर्न रेडी छन् उनीहरूलाई तपाईँको मेसेज के छ?
तपाईँ कहाँ आउनु भन्ने त छँदैछ।
म कहीँ आउनुपर्छ भन्ने साइकेट्रिस्टका जानु, your choice.
म भनेको होइन, मैले तपाईँ भनेको चाहिँ आज तपाईँ यहाँ आउनु भइरहेछ भनेको सिम्बोलिकली हामी साइकेट्रिक्स भन्दैछौँ, Reflect गरिरहेछौँ।
Like refer, exactly. No no no, होइन।
त्यो बाहेक अरू के मेसेज छ?
Suicide is not at all solution for anything, होइन। You want to end pain, you don't want to end life, remember that, होइन।
पेनलाई अन्त्य गर्नुहोस्, लाइफलाई होइन।
पेन, PAIN, pain, दुखाइलाई अन्त गर्नु छ, जीवनलाई अन्त गर्नु छैन। र दुखाइ अन्त गर्ने 100वटा बाटो छ, होइन। त्यो रोज्नुहोस्, त्यो खोज्नुहोस्, होइन। सबसे पहिला त आफ्नो मनको कुरा अरूलाई भन्न सिक्नुहोस्, होइन। आफ्नो क्लोज फ्रेन्डलाई ट्रस्ट गर्न सिक्नुहोस् या साइकेट्रिस्टकै आउनु, जो चाहिँ तपाईँको फ्यामिली फ्रेन्ड कसैलाई चिन्दैन, तपाईँको कुरा रिभिल हुनेवाला छैन, होइन। त्यसपछि सिक हेल्प, होइन। तपाईँ त्यहाँबाट बाहिर आउन सक्नुहुन्छ र साइकेट्रिस्टका गएपछि साइकेट्रिस्टलाई ट्रस्ट गर्नुहोस्। तपाईँले एउटा मन परेन भने अर्कोमा जानुहोस्, होइन, तर ट्रिटमेन्ट लिनुहोस्। त्यसपछि तपाईँको सुसाइडल थट गइसकेपछि तपाईँ यहाँ किन बर्न भएको, केही त कारण छ, त्यो कारण भेटाउनुहोस् र त्यो बाटोमा हिँड्नुहोस्।
कारण छ, भेट्टाउनुहोस्।
तपाईँको लाइफ राम्रो छ, लाइफ is beautiful. लाइफभन्दा ठुलो केही पनि होइन। न त तपाईँको रिलेसनसिप हो, न त तपाईँको पेरेन्ट्सै हो, न त तपाईँको करियरै हो, होइन। लाइफ एकचोटि आउँछ, live it to the fullest. त्यही हो मेरो मेसेज।
बाँच्नुहोस्, हरेक जन्मको कारण हुन्छ होइन।
यस यस।
नाइस हो नि। अब तर कतिजनाले त्यही नबुझेको भएर त त्यो एकदम डिप्रेस भइरहेको हुन्छ, पोजिटिभिटी नै खोज्न चाहँदैन जस्तो लाग्छ धेरै मान्छेहरू। अनि जति नेगेटिभिटीहरू जन्मिरहेको हुन्छ त्यसको कारण चाहिँ एउटा नेगेटिभिटीले अर्को नेगेटिभिटीलाई जन्माउने त हो नि। यो कोठा एकदम अँध्यारो छ भनेदेखि त बत्ती बाल्ने बत्तीहरू छ नि त, स्विच थिचिदिने मात्र काम हो क्या, तर मान्छे अल्छी गरिदिन्छ।
त्यही त, त्यही त।
अब अर्को कोही आएर त्यहाँ स्विच थिचिदिनु पऱ्यो अरे क्या।
त्यही हो। यसमा अगेन ब्रिङ्गिङ अप, होइन, इन्डिपेन्डेन्ट नगरेको, स्पुन फिडिङ गरेको या उल्टो के केही गर्दै नगरेको हुन्छ नि, लाइक छोडिदिएको पेरेन्ट्सहरू पनि त छन् नि त।
या
त्यो धेरै कारणहरू छ।
हस्, thank you so much. आजको मलाई लाग्छ आज कन्भर्सेसन एकदम फ्रुटफुल भयो होला र यो धेरैजना के गर्ने भन्ने कन्फ्युजन पनि हुनसक्छ र आफूले आफूलाई
I hope तपाईँको र मेरो जुन टार्गेट थियो अवेरनेस फैलाउने, त्यो चाहिँ नेक्स्ट लेभलसम्म पुगोस्, होइन, पुगोस्, हेल्प होस् मान्छेहरूलाई।
पुगोस्, यो केही मान्छेहरूलाई मात्र भए पनि यसले हेल्प गर्यो भने हाम्रो चाहिँ आज कन्भर्सेसन बल्ल सफल हुन्छ। यो अब कन्भर्सेसन सकियो, सफल भयो, एपिसोड बन्यो भन्दा पनि उद्देश्य पुरा भएपछि सफल हुन्छ होला।
हो हो हजुर हजुर।
Thank you so much आइदिनु भयो, यति मिठो कन्भर्सेसन भयो अनि फ्रुटफुल पनि भयो। अनि thank you so much.
Thank you मलाई बोलाइदिनु भयो, होइन। यस्तो अब अवेरनेस फैलाउने प्लेटफर्म भनेको त चाहिन्छ कि साइकेट्रीमा त एकदमै रिक्वायर्ड छ अहिलेको झन् जेनेरेसनमा, होइन। त्यही हो। अब त्यही भन्न लास्टमा त त्यही भन्न चाहन्छु, म आफै पनि साइकेट्रिस्ट हो, होइन। अब डक्टर प्रेरणा झा हो मेरो नाम चाहिँ। अब मलाई भेटे पनि हुन्छ या अरू साइकेट्रिस्टलाई भेटे पनि हुन्छ, होइन। म चाहिँ स्टार, एभरेस्ट र फ्रन्टलाइनमा छु, होइन। तर सरी, हामीले जुन कन्भर्सेसन गऱ्यौँ त्यसको मूल उद्देश्य चाहिँ म कहाँ आउनु भन्दा पनि हामी तपाईँहरू सहेर चाहिँ घरमा नबस्नुहोस्, त्यो चाहिँ हो, होइन। राइट ट्रिटमेन्ट राइट डक्टर कहाँ जानु। मुटुको रोग छ भने कार्डियोलोजिस्ट कहाँ जानु, पेटको रोग छ भने पेटको उसमा जानु, साइकेट्री रोग छ भने चाहिँ साइकेट्रिस्टकै आएर ट्रिटमेन्ट गर्नु, त्यति भन्न चाहन्छु म चाहिँ।
हस्, thank you so much.
Thank you so much, thank you.
हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद। मेबी आजको एपिसोडबाट तपाईँहरूले केही न केही त सिक्नुभयो होला अथवा बुझ्नुभयो होला। जिन्दगी एकचोटि आउँछ, फेरि फर्केर आउँदैन। यसलाई चाहिँ खुसीका साथ पोजिटिभिटी खोज्नुहोस् अनि अँध्यारोमा बसेर अँध्यारोलाई मात्र हेर्ने भन्दा पनि तपाईँले ढोका बाहिरसम्म जानुभयो भने यति उज्यालो छ संसार, त्यो उज्यालोलाई हेरेर रमाउन सक्नुहुनेछ। Thank you so much. हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्, छेउमा रहेको बेल आइकनलाई थिच्नुहोस् र कमेन्ट्स गर्नुहोस् कस्तो लाग्यो episode।
Stories with Sujan.